हेमन्त सेढाई सर हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुन्छ हेमन्त सर?
ठिकै छ।
अब बालेनले फेरि आज डोजर हानेछ नि त सर सुकुम्बासी बस्तीमा।
अब यस्तो छ, अब तपाईँले त्यो भित्रको कथा पढ्नुभयो?
कथा त पढाएन, के रहेछ?
मान्छे बाहिर बाहिर हेर्छन्, बाहिर प्रहरीले लाठी ताकेको, लाठी हानेको होइन, अनि त्यहाँको चाहिँ सामान दायाँ बायाँ भएको, बालबच्चा रुवाको, महिला रुवाको मात्रै हेर्छन्। यथार्थ बुझ्नु पऱ्यो पहिला।
के रहेछ यथार्थ?
यथार्थ के रहेछ भन्दा त्यो जग्गा चाहिँ व्यक्तिको जग्गा रहेछ। जो अहिले घर बनिरहेको छ नि त्यो जग्गा, त्यो व्यक्तिको जग्गा रहेछ। अब त्यो कुन चाहिँ बिचौलियाले व्यक्तिको जग्गा चाहिँ सस्तोमा चाहिँ बेच्दैछ, हेर्नुहोस्।
कसलाई?
अब त्यो जो अहिले सुकुम्बासीहरू बसेका छन् उनीहरूलाई हेर्नुहोस्, सस्तो सस्तोमा कहिले हो, कोही 61 सालदेखि भनेको छ, कोही चाहिँ तपाईँको 72 साल भनेको छ होइन।
अनि त्यो व्यक्ति चाहिँ कहाँ गएछ? जग्गा बेचिन्जेलसम्म कहाँ गएछ त त्यो व्यक्ति?
अब यस्तो हुन्छ नि त काठमाडौँमा कतिपय, सुन्नु, कतिपय ठुला ठुला मान्छेहरूको चाहिँ धेरै जग्गा जमिन छ।
उसले नि भर्खरै बनाएको होला लाल पूर्जा।
जस्तै अस्ति पशुपति शमशेर जबराले एउटा अन्तर्वार्ता के भने थाहा छ, कहिले कहिले बाउले बुवा हजुरले चाहिँ भन्नुभएको जस्तो लाग्थ्यो, भक्तपुरतिर पनि 100 150 200 रोपनी जग्गा छ भनेर, खासै सम्झनामा थिएन। अस्ति एउटा ग्रुप आयो, ग्रुप आएर तपाईँको त त्यहाँ जग्गा छ नि 40-45 रोपनी कति हो भनेर आयो। अनि उही बेलामा अलिअलि गए जस्तो लागेको थियो त्यो जग्गा हेर्नलाई, अहिले ठुलो बाटो बनेछ, त्यहाँ पनि जग्गा रहेछ, त्यहाँ पनि अस्ति गएर चाहिँ अनि आफ्नो बनाएर आयो भन्थ्यो कि। हेर्नुहोस्, यस्तो धेरैको जग्गा छ। अब भक्तपुर जस्तो ठाउँमा त्यो ब्यासीको त्यो ठुलो बाटो छ नि, त्यहाँ रहेछ अरे जग्गा, ब्यासीको ठुलो बाटोमा 45 रोपनी जग्गा रहेछ अरे।
ब्यासीको ठुलो बाटो।
ल हेर्नुहोस्, उति बेलामा चाहिँ आली थियो अरे होइन, तपाईँ चाहिँ हिँड्दा पनि आली थियो होला त्यति बेला होइन।
ओ my God. 45 रोपनी भनेपछि ब्यासीको जग्गामा भनेपछि त कति अर्ब भयो?
अनि कति भयो? अनि त्यसै अनि चाहिँ तपाईँ बिलिनियरमा पर्छ नि त हुने, ज्ञानेन्द्र शाह भन्दा पनि धनी हो नि त फेरि पशुपति जबरा, हेर्नुहोस्।
कति अर्ब भयो त्यो त? तपाईँको एक रोपनी नै त्यहाँ तपाईँको 16 करोड भइहाल्यो।
अनि त्यस्तो रहेछ। भनिसके पछाडि यस्तो जग्गा जमिन भएको धेरै मान्छे छ। मैले एउटा उदाहरण दिएको थिएँ, हेर्नुहोस्। अब यो पनि के रहेछ भन्दा त्यो व्यक्तिको जग्गा रहेछ। व्यक्तिको जग्गामा अब त्यसरी होइन कुन चाहिँ बिचौलियाले बेच्यो, आज त्यहाँ रवासी भएको थियो भने चाहिँ हामीलाई फलानुले बेच्यो, फलानुले, अब त्यो कहाँ हो कहाँ हो कहाँ हो, हेर्नुहोस् छैन, हेर्नुहोस् यस्तो धेरै भएको छ।
तिनीहरू गल्ती के रहेछ? अनि गल्ती के रहेछ त्यसो भए त?
अब हेर्नुहोस्, त्यति मात्र होइन, म बाटामा एउटा ठोकिन आइपुग्यो क्या 4-5 वर्ष अगाडि। मेरो सिमानाको कुरा यताउति चाहिँ गर्थेँ नि बढी, त्यति बेला यहाँ यो चाहिँ ग्रान्डी हस्पिटल भएको ठाउँको नाम के अरे टोखा, टोखामा एकजनाको चाहिँ 11 रोपनी जग्गा रहेछ, 11 रोपनी नर्कटघारी पुरै होइन, उनीहरू सबै बेल्जियममा। अनि 8-9 वर्ष पछाडि उहाँहरू आउनुभएछ, आउँदाखेरि त प्लटिङ भएर सबै घरै घर, हेर्नुहोस् टोखामा, हेर्नुहोस् आफ्नै जग्गामा घरै घर छ, हेर्नुहोस्।
जग्गामै, आफ्नै जग्गामा?
अनि त्यो मान्छे त चाहिँ तपाईँको ती चक्कर आएर ढलुला जस्तो भयो अरे, हेर्नुहोस्, खै भुल्यो कि भन्यो, अब अरू छिमेकी पनि त्यहीँ छ। हिजो छोड्दाखेरि नर्कट घारी थियो, तारबार गरेर हल्का तारबार जस्तो गरेर होइन अलिअलि अल्झाएर चाहिँ छोडेर गएको, अब अहिले प्लटिङ भएर घर बनिसक्यो। अनि उनले एकजना महिला त्यहाँ बाहिर देखेपछि यो त मेरो जग्गा हो बहिनी भनेछ। बिचरा त्यो जग्गा लिने महिला त्यो जग्गा पनि लोनमा लिएको रे, हेर्नुहोस्। अनि बल्ल बल्ल लोन तिरी भ्याएर फेरि त्यो जग्गा लोनमा राखेर घर लिएको रे, ती पुर्लुकै ढलिने त्यो महिला। हेर्नुहोस्, यो मेरो जग्गा हो बहिनी, कसले बेच्यो तिमीहरूलाई भन्ने बित्तिकै म यति वर्ष बेल्जियम बसेको परिवारसहित होइन, कसले बेच्यो यसरी भन्दा हेर्दा आउँदा दिल्ली बजार चारखालमा हेर्न आउँदाखेरि सबै अर्काको जग्गा 11 पनि जग्गा कित्ता काट गरेर सबै भ्याइसकेको रहेछ, हेर्नुहोस्। अनि उनी त कति समझदार रहेछन् भन्दा उनी अब नेपाल आउन नपर्ने स्थिति भएको कारणले गर्दा उनले के भनेछन् भन्दा अन्तिममा यो म कहाँ लफडातिर लाग्नु होइन, सबै जेलमा जाने भयो, खर्दा सुब्बादेखि सबै चाहिँ अधिकृतसम्मको खोज्दै हिँड्न पर्ने भयो 8-10 वर्ष अगाडिदेखिको। त्योभन्दा बरु अब म अहिलेको तिम्रो मूल्याङ्कन लिन्न होइन, 5 वर्ष अगाडिको मूल्याङ्कन मलाई पैसा दियो भने म तिमीहरूलाई यति सहुलियत चाहिँ गरिदिन्छु सबैलाई एकैचोटि, हेर्नुहोस् अहिलेको मूल्याङ्कन लिन्न म भनिसके पछाडि अनि उनीहरू समझदारीमा आएर अब समझदारीमा आउने चाहिँ भएको छ भनेर उनले मलाई चाहिँ अब के गर्ने सर यस्तो छ, हेर्नुहोस् तपाईँ देशको सिमाना मिच्या कुरा गर्नुहुन्छ, मेरो यहाँ जग्गै भनेर होइन मलाई भेटुका भेटु भने यहाँ कफी सफी खाएँ। अनि उनको कुरा सुने 11 रोपनी जग्गा त्यस्तो हेर्नुहोस् सबै भ्याइसक्यो। अनि यो त धेरै घटना छ क्या यस्तो, हेर्नुहोस् अहिले त्यो भएको पनि त्यही रहेछ। र पहिला पनि बालेन शाहले के भनेको थियो भन्दा उनी आउने बित्तिकै म पहिला सुकुम्बासीको व्यवस्थापन गर्छु, व्यवस्थापन गरे पछाडि चाहिँ म विस्थापित गर्छु है तपाईँहरूलाई, उनले पटक पटक भनेको हो, सूचना निकालेको हो। अनि सुकुम्बासीको व्यवस्थापन गर्न भनेको भनेर त्यो इचुङ्गो नारायणमा त्यत्रो अपार्टमेन्ट बनाएको छ, हेर्नुहोस्।
त्यो सुकुम्बासीको व्यवस्थापन भयो त?
अपार्टमेन्ट कस्तो बनाएको छ, एट्याच बाथरुम, ठ्याक्कै तपाईँको यो फ्ल्याट जस्तै एउटा हल रुम, एउटा चाहिँ तपाईँ बेडरुम, एउटा किचन, एट्याच बाथरुम, बालबच्चा चाहिँ तपाईँको खेल्नको निमित्त अगाडि ग्राउन्ड, फुलको गार्डन तपाईँ हामीले देख्यौँ नि होइन, तस्बिर आयो नि, पटक पटक भिडियो आयो नि। अब सुकुम्बासी पनि त्यस्तो सुविधा सम्पन्न ठाउँमा नजाने अरे बस्नलाई, सित्तैमा पाएको। फेरि राज्यको अरबौँको लगानी छ त्यहाँ, बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि सुरु गरेको त्यो प्रोजेक्ट हेर्नुहोस्, त्यत्रा अपार्टमेन्ट छ त्यहाँ, त्यहाँ सुकुम्बासी बस्न नजाने। अनि अहिले नेपाल सरकारले भूमि आयोग मार्फत दसौँ लाख सुकुम्बासीलाई जग्गा बाँडिरहेछ हेर्नुहोस्। अनि त्यहाँ नाम लेखाएर दोलखाको हो भने दोलखा, ताप्लेजुङको हो भने ताप्लेजुङ होइन, दार्चुलाको हो भने दार्चुला जानु पर्दैन, सबैलाई काठमाडौँ नै चाहिने। अनि खोलाको छेउ नै चाहिने, बनाउने ठाउँ नै चाहिने, बास्ना आउने ठाउँमा गएर बस न, मङमङदी फुल फुलिया छ बास्ना आउँछ भन्दा राज्यले त्यहाँ गएर बस्नु, हामी त बस्दैन, हामी त्यही खोलाको छेउमा बस्ने हो भन्ने। अनि सुकुम्बासी भन्ने उसको चाहिँ शङ्खमूलमा 4 तले घर, कोटेश्वरमा 8 तले 6 तले घर हेर्नुहोस्, देख्यो नि। परार साल महानगरपालिका थापाथलीमा हान्न जाँदाखेरि नगर प्रहरीलाई चुल्ठामा समातेर भुताल्ने त्यो एमालेको सुकुम्बासी नेतो, त्यसो घर कोटेश्वरमा 4 तला हो कि होइन, पछि आयो नि हेर्नुहोस्।
त्यति बेला त हामीले समर्थनै गऱ्यौँ नि सर बालेन शाहलाई, तर त्यहाँ त्यो सुकुम्बासी नै होइन रहेछ नि त्यसो भए।
त्यो कहाँ सुकुम्बासी हुनु नि हेर्नुहोस्, हेत्तेरिका अर्काको जग्गा भने पूर्जा भएको जग्गा हेर्नुहोस्, मैले पढे अनुसार पूर्जा भएको जग्गा उहाँहरूलाई कसैले फसायो हेर्नुहोस्।
जग्गा किनेर बस्या, हडपेर बस्या कि किनेर बस्या त?
अब कोही किनेर बस्या भन्छन्, कोही हडपिया भन्छन् होइन, केही मान्छे चाहिँ त्यो 30-32 घर रहेछ जम्मा, 32-33 घर, धेरै पनि होइन रहेछ। अब कतिपयले फेरि पिलरै उठाएर घर बनाएर छन् भनेको वाल बनाएरै होइन, चाहिँ तपाईँको चाहिँ टिनले छाए पनि चाहिँ तपाईँको चाहिँ सिमेन्टेड वालै बनाएर घर बनाएर छन्। अब त्यहाँ कतिपयले हामीले किन्या भनेका छन् हेर्नुहोस्, फलानुसँग किनेको भनेका छन्, 61 सालमा किन्या भनेका छन् कतिपयले, आज हो र हेर्नुहोस्।
अनि
अब कतिपयको चाहिँ तपाईँको चाहिँ 61 सालमा किने पनि घर त भर्खर बनाएको नि, फेरि नयाँ छ हेर्नु न, त्यही डोजरले भत्काइरहेको पनि देखिन्छ नि त हेर्नुहोस् है। त्यो भित्रभित्र गएर सबै सक्यो क्या, केला खत्तम भयो। त्यस कारणले गर्दाखेरि म के भन्छु भने सुकुम्बासी छ, सुकुम्बासी नभएको होइन, सुकुम्बासी 10% 15% छ।
होइन, यो म्याटर अनि सुकुम्बासी नै होइन रहेछ त अनिखेरि कसरी भयो त? अनि बालेनले हस्तक्षेप किन गरेको त?
यो म्याटर त होइन यस्तो छ।
राज्यले हस्तक्षेप गर्नु परेन?
अब यो त
बालेनले हस्तक्षेप गर्ने कि राज्यले हस्तक्षेप गर्ने त्यहाँ?
अब यस्तो बालेन महानगरपालिका भनेको राज्य होइन, राज्यको प्रहरी छैन त्यहाँ, राज्यको प्रहरी गएको छ नि त त्यहाँ, महानगरपालिका मात्र होइन, राज्यको प्रहरी गएको छ पहिला त्यहाँ।
अनि ती ठगिएका होइन नि त ती,
अब ठगेका भयो भने के गर्नुहुन्छ त? उनीहरूले चाहिँ त्यो व्यक्तिको नाममा भएको जग्गा, तपाईँको नामको जग्गा, अनि मैले चाहिँ तपाईँको जग्गा तपाईँको देखेँ भन्दा तपाईँको जग्गा मैले पनि देखाएको छु नि, अब म गएर प्लटिङ गरेर बेचिदिउँ, पाउँछ त्यो?
अनि ती ठगिएन नि त ती बिचरा गरिबहरू।
अब के गर्नुहुन्छ त? अब त्यो ठगिनु भएन नि त, सबै राम्रो हेर्नु पऱ्यो नि, पूजासुजा सबै नक्सा सक्सा सबै हेर्नु पऱ्यो नि।
अब अहिले त्यहाँ तपाईँको डोजर हानेर अनि बेलुका कहाँ गएर सुत्छन्?
अब यो त हेर्नुहोस्, सबै कुरा तपाईँले यो कुरा गर्न थाल्नुभयो भने राज्य चल्दैन, संसार चल्दैन।
आफू चाहिँ उहाँ मार्सी के अरे उसमा गएर चाहिँ भोजन गर्ने बालेन शाह के अरे मार्सी थकालीमा गएर तपाईँ अस्ति जानुभएको थियो के अरे होइन ओपनिङमा, आज त्यहाँ उनी भोजन गर्दैछन्, त्यहाँ सुकुम्बासीको रुवाबासी छ।
होइन, म गएको दिन नि बालेन शाह आइरहेको थिएँ होइन, बिचरा त्यो प्याक भएर त्यो दिन चाहिँ 3000 4000 थियो, बिचरा त्यहाँ उनी छिर्नै सकेनन्, त्यसै फर्क्या हो। उनको चाहिँ रेगुलर खाने ठाउँ हो त्यो। हेर्नुहोस्, मार्सी थकाली भनेको चाहिँ उनको पहिला यहाँ यो गैरी गाउँमा थियो उनको घरको छेउमा, त्यसको ब्रान्च त्यहाँ गयो दुईजना छुट्टिएर होइन। हाम्रो पनि यसो बेला बेला खाने ठाउँ थियो गैरी गाउँमा होइन। त्यहाँ चाहिँ त्यो कटिया पाउँछ क्या, माटोको भाँडा बनाएको मासु के, खसीको मासु त्यो मिठो हुन्छ त्यहाँको।
त्यो त आफू मार्सी थकालीमा कटिया खाँदै पब्जी हेरेर बस्ने होइन, अनि उता गरिबको रुवाबासी।
यस्तो छ होइन।
जो आए पनि क्या गरिब लुटिने कुटिने भुटिने चाहिँ गरिबकै छोरो रहेछ क्या।
अब यस्तो यसमा चाहिँ यस्तो छ, तपाईँलाई माया लाग्यो भए तपाईँको नि भक्तपुरमा राम्रै जग्गा छ त्यो लगेर दिनु, आज 30 घर हुने त त्यो सुन्नु न, त्यो तपाईँको त्यो पारिपट्टि छ नि जङ्गल छेउमा, त्यो 35 30 40 घर त्यहाँ बन्छ, माया लाग्यो भए त्यहाँ लगेर दिनु होइन।
गिरिबन्धुमध्ये भएन बाले। सरकारले चाहिँ जङ्गललाई डोजर हान्ने, म मेरो जग्गामा लगिदिन्छु त, त्यो डोजर हाने वनमा लगेर दिए भइहाल्यो नि।
अनि माया लाग्यो भए तपाईँ यो सुकुम्बासी भनेर यी सबैको तपाईँलाई त्यो रेकर्ड थाहा छ
सुकुम्बासी हो त, अनिखेरि किनेर बसेर रहेछन् भन्दै हुनुहुन्छ तपाईँ आफै फेरि।
होइन? अब त्यो कसरी बिचौलियासँग कसरी किन्यो त उनीहरूले, त्यसरी किन्ने हो त भने क्या
अनि त्यो घोटाला गर्नेलाई समात्नु पर्दैन बिचौलियालाई?
हो। अब उनीहरूले समात्नु पऱ्यो नि त, उसलाई समात्नु पऱ्यो नि त।
अनि उसको घर भत्काउनु जाने कि त्यसलाई समात्नु त पहिला?
अब को भनिदिनु पऱ्यो उनीहरूले, पहिला कोसँग चाहिँ किनेको भनिदिनु पऱ्यो। त्यहाँमध्येको पनि आधाभन्दा बढी चाहिँ तपाईँ हडपेर बसेको छ अरे, केही दुई तिनजना बोलेका छन् क्या त्यहाँ हामीले किने हौँ भनेर, त्यो पनि हो कि ठेगान छैन फेरि, त्यतिको भनिदिन पनि सक्छ नेपाली हो। हेर्नुहोस्, चान्सा पाए पनि गर्छ, जे पनि भन्छ नेपाली फेरि एउटा। दोस्रो कुरो, तपाईँले यो थापथलीको सुकुम्बासीको डोजर हान्दाखेरि सुने हो कि होइन, यत्र यता सुनको सिक्री लाउने सुकुम्बासी हुन्छ, bullet bike bullet bike bullet bike हेर्नुहोस्, एकजना चाहिँ बुढियामा हुनुहुन्थ्यो, छोरी डाक्टर छ अरे, गाडी राख्ने पनि ठाउँ चाहिन्छ, त्यही भएर यो ल्याएको अगाडिपट्टिको 3 आना चाहिँ गाडी राख्ने ठाउँ, उतापट्टिको घर।
त्यहाँ त हामीले बालनलाई सपोर्ट गरेनौँ त्यति बेला। त्यति बेला हामीले सपोर्ट गरेनौँ
हेर्नुहोस्, अनि एकजना धादिङको हुनुहुँदो रहेछ, हेर्नुहोस्, मेरो पहिलाको जिल्ला धादिङको, उहाँको छोरी चाहिँ जापान रे, छोरी जापान भए मान्छे धादिङमा चाहिँ बारीको पाटा भए मान्छे अनि थापाथलीमा आएर बस्नुपर्छ।
सर, त्यति बेला हामीले सपोर्ट गरेनौँ, त्यति बेला हामीले सपोर्ट गरेनौँ।
भएको त्यस्तै हो। किन यो भएको किन थाहा छ? नेपालका कम्युनिस्टहरूलाई गरिब भइदिएन भने, सुकुम्बासी भइदिएन भने, जातीय विभेद भइदिएन भने, लैङ्गिक विभेद भइदिएन भने, हेर्नुहोस्, धार्मिक चाहिँ तपाईँको चाहिँ यो द्वन्द्व भइदिएन भने कम्युनिस्टको राजनीति गर्ने ठाउँ नै हराउँछ।
त्यही त। अनि त्यही भएर नयाँ भन्नेले चाहिँ अब गरिबी हटाउनको लागि गरिब हटाउने।
त्यस कारणले गर्दा कम्युनिस्टहरूले यो ल्याएको। अब यस्तो छ, अब तपाईँ अब खै अब बुझ्न नचाहेको हो कि बुझ्नु चाहेको हो?
बुझ्न नचाहेको होइन सर, हिजो पानी परेको थियो, हिजो पानी परेको थियो नि, थियो कि थिएन?
हेर्नुहोस्, किन र पानी त बर्खामा परिरहन्छ।
हिजो पानी परेको, आज बिहान पनि पानी परिरहेको छ नि होइन? अनि अहिले बेलुका पनि पानी पर्दैछ, अनि कहाँ जान्छन् ती?
अब यस्तो हुन्छ, जाडो महिनामा जाडो हुन्छ, बर्खा महिनामा पानी पर्छ, हिउँदमा चर्को घाम लाग्छ, कहिले होइन त्यो।
मार्दै भइहाल्यो नि त गोली हानेर, किन बाँच्नु त, मार्दै भइहाल्यो नि, गरिब जति सबै मार्दै भएन लाइन लाएर।
अब यस हो तपाईँको यही कुरा चाहिँ अब
यिनीहरूका भोट चल्ने होइन, नोट चल्ने, श्रम चल्ने, अनिखेरि उनीहरूलाई व्यवस्थापन चाहिँ गर्नु नपर्ने?
त्यो चाहिँ विदेशमा भएका नेपालीको हो, भोट चल्ने सबै चल्ने चाहिँ होइन।
तिनीहरूको चल्दैन भोट, आन्दोलनमा तिनै चाहिन्छ।
अब यस्तो के तपाईँ के मान्नुहोस् भन्दा उनीहरूको पनि चल्छ नचल्ने भने होइन, मैले नेपाली नागरिकै हो,
प्रकाशमान सिंहले रातारात पैसा बाँडेर जिते भनेर आरोप लागेको होइन सुकुम्बासी बस्तीमा
ठिक छ, बाँड्छन् पनि उनले बाँड्छन् पनि, त्यही भोटले जित्छन् पनि भन्ने सुन्निया छ। तर मैले तपाईँलाई अहिले पनि के भनिरहेको छु भन्दा 85% हुकुमवासी छन्, 15% सुकुम्बासी छन्। सुकुम्बासीको निमित्त तिम्रो एउटा खाँबो गाड्ने पनि जग्गा छैन भने राज्यले लगत उठाएर जग्गा बाँडिरहेछ जिल्ला जिल्लामा। मेरै जिल्लामा पनि अहिले जग्गा बाँडिरहेछ, चितवनमा पनि हेर्नुहोस्, भूमि आयोग मार्फत बाँडिरहेछ नि हरेक जिल्लामा।
पाइरहेछ। खोइ तपाईँले पाउनु भएको छैन, तपाईँको नाममा एक टुक्रो जमिन छैन, खोइ त पाएको?
त्यस्तो भन्नु हुँदैन, बत्ती बलिया छ होइन, म जतिको मान्छेले चाहिँ अझ तपाईँको छैन भन्न हुँदैन।
तपाईँको नाममा त छैन नि अहिलेसम्म।
नाममा नभए पनि बाउको नाममा छ नि, त्यो त बाउको नामको त माला पनि भाग भन्न लाग्छ, त्यस कारण त्यो ढाँट्न त हुँदैन नि फेरि। हेर्नुहोस्, अहिले मेरो नाममा छैन भन्दैमा बाउको नाममा भएको चाहिँ भएको कुरालाई चाहिँ भागभन्डा नगरिकन चाहिँ म सुकुम्बासी हो भनेर जान मिल्छ र? मिल्दैन।
अनि यहाँका मान्छेले किन पाएनन् त्यसो भए चितवनमा?
त्यो कतिपयको बाउबाजेको नाममा पनि छैन के, त्यो बाउबाजेको नाममा पनि नभएको मान्छेले चाहिँ आफ्नै जिल्लामा जाने हो, यहाँ पाउँदैन।
होइन, कहाँ हुन्छ त्यो सुमार्गीको आमाको नाम कि कसको नाममा पाएको होइन? सुकुम्बासीको नाममा पाएको होइन?
अब त्यो त यस्तो छ के, कतिपय 2-4%को चाहिँ 2-4%ले चाहिँ धनी भए पनि त्यो भोलि महत्त्व आउने ठाउँको जग्गा छ, चोकको जग्गा छ भने कतिपयले आमाको नाममा, बहिनीको नाममा, दिदीको नाममा ल्याएछन्। अब अरूले बेइमान गऱ्यो भने म बेइमान गरौँ त? म गर्दिनँ त्यो कुरा। हेर्नुहोस्, म सुकुम्बासी होइन, हेर्नु
तर सुमार्गीको आमाको नाममा समेत पनि के भन्छ सुकुम्बासीको जग्गा भनेर आइरहेको थियो नि, आएको होइन न्युज आएको नि।
हो आयो त त्यति बेलै हो त। अनि कतिपयले बेइमान गर्यो, दुई चारजनाले बेइमान गर्यो भने तपाईँ हामीले बेइमान गर्न मिल्छ? बेइमान गर्न हुँदैन। त्यसले गर्दा त्यहाँ बसेको पनि जो जो सुकुम्बासी जुन जुन जिल्लाको हो आफ्नो जिल्लामा जाने। अहिले सुकुम्बासी चाहिँ तपाईँको चाहिँ आयोग छ र हरेक जिल्लामा चाहिँ तपाईँको चाहिँ कार्यालय छ, अहिले फिल्ड भिजिटमा गइरहेछ। र मेरो चाहिँ तपाईँको चाहिँ बाउको नि छैन, चाहिँ तपाईँको चाहिँ बाजेको नि छैन, कसैको नि जग्गा जमिन एक धुर पनि छैन, दुई खुट्टा चाहिँ टेक्ने जमिन पनि छैन भन्ने बित्तिकै त्यहाँ स्थानीय जनप्रतिनिधिले मुचुल्का उठाएर भनेर नाम टिपाइदिन्छ। नाम टिपाए पछाडि काठमाडौँमा उनीहरूले चार आना पाउँछ। तपाईँलाई थाहा छ थाहा छैन? काठमाडौँको सुकुम्बासी छ भने उसले काठमाडौँभित्र 4 आना पाउँछ। हेर्नु, अब यहाँ कस्तो सोच भयो थाहा छ तपाईँलाई? काठमाडौँको सुकुम्बासी होइन अहिले बस्दै आएको छ थापाथलीमा, तिमी चोभारमा जानुपर्छ है, तिमीलाई 4 आना चोभारमा पाउँछ भने त जान्न भन्छ। हेर्नुहोस् त, चोभारमा बाँडिरहेको छ नि जग्गा, जान्न भन्छ। हेर्नुहोस्, अब सिंहदरबारभित्र त कसले पाउँछ त? खाली छ भन्दा सिंहदरबार दिने त टुक्रा गरेर, त्यो ऊ दिने त, टुडी खेल दिने त, हेर्नु त खुल्ला मन दिने हो।
टुडी खेल बाँकी छैन, त्यही एउटा माइसा अब
अनि त्यो चोभार चौभन्दा पनि मान्दैन क्या, 4 आना पाउँछ भने जग्गा काठमाडौँमा हुनेले न्यूनतम।
छैन, किन दिनु बिचरा? अनि नेताले त 800 रोपनी पाउँदो रहेछ सर, त्यही माओवादीको नेताले ऊ 800 रोपनी हाने रहेछ हेर्नुहोस्।
बिचरा त्यो गरिबलाई त्यो सिंहदरबारमा मैले देखिरहन्थेँ के, यो गरिब होइन, सिंहदरबारमा देखिरहन्थेँ मैले त्यो गरिबलाई।
त्यही त गरिब त त्यही त।
हेर्नु, अब हानेर चाहिँ बालुवाटारमा, झापाको बालुवाटार हानेछ, कोही काठमाडौँको बालुवाटार हान्ने, कोही झापाको बालुवाटार हान्ने।
चापाको यो कम्युनिस्टलाई सरकारी जग्गा त देख्नै नहुने रहेछ एउटा,
हेर्नुहोस्, अनि त्यो र मैले त्यही भएर भने हो त, कुकुरलाई बिजुलीको पोल र कम्युनिस्टलाई सरकारी जग्गा देख्नै नहुने, त्यसो भने खालि अनि त्यो बालुवाटार नाम भएको भयो भने त भ्याइदिइहाल्ने।
भ्याइदिइहाल्ने होइन त 800 रोपनी।
हेर्नुहोस्, अनि त्यो मान्छे मैले 4-5 वर्ष अगाडि सिंहदरबारमा रेगुलर देख्थेँ, फेरि उसको वरिपरि 8-10 जना हुन्थ्यो क्या, ग्रुपै लिएर हिँड्थ्यो, नेता रहेछ।
ए
हेर्नुहोस्, मलाई त थाहा थिएन। अब अस्ति फोटो देखेँ, हेर मान्छेलाई कहाँ देखा कहाँ देखा जस्तो लाग्छ गरिबलाई भने त उहाँ त्यत्रो हान्न भ्याइसकेको रहेछ। अब जेल जान्छ गरिब। हेर्नुहोस्,
जेल जान्छ कि अर्को सरकार आयो भने डिसमिस हुन्छ।
अब यस्तो हो कि अब
आफ्नो सरकार हुँदाखेरि आफ्नो बिचौलिया मोटाउने, अर्को सरकार हुँदा अर्को बिचौलिया मोटाउने त हो।
मैले तपाईँलाई यस्तो हो होइन, यस्तो छ, मैले तपाईँलाई भनेको छु नि कि यो जुनीमा गरेको पापको फल यही जुनीमा भोग्नुपर्छ। त्यो सरकार परिवर्तन भएर आफू कमजोर भएको बेलामा भए पनि त्यो फल त भोग्नु पऱ्यो नि।
ऊ देख्नु अर्कोले उहाँ ताल खन्छु भनेर सब उहाँ टिप्पर बालुवा बेच्यो, अहिले उहाँ रोइ कराइ त।
हो, अनि भरत ताल भनेर हेर्नुहोस् त, अब बिचरा 8 वर्ष जाने भयो। अब हेर्नुहोस्,
अब अहिले कहाँ हुनु सरकारी प्रतिशोध साध्यो रवि लामिछानेलाई जस्तै भन्दैछन्।
अब त्यो त अब देखिहाल्यो नि, त्यत्रो चाहिँ तपाईँको त्यहाँको गिटी बल्ल बेचेर खाएको त्यत्रो एउटा मुद्दा हो र 4-4वटा मुद्दा।
आमै केजिएफ जस्तो थियो त्यो, केजिएफ जस्तो भयो हामी त्यहाँ जाँदाखेरि।
हो
अब त्यति बेला त मान्छेले पत्रकारले त्यहाँ रिपोर्टिङ गर्न पनि डराए सर।
हो त, कहाँ सक्छ त त्यहाँ सबै घेरा हालेर चाहिँ तपाईँको त्यहाँ काम गरेको रहेछ।
कुमार पौडेल कसरी मारिए,
रातभरि 200-300वटा ट्रिपर चल्थ्यो अरे त्यहाँ, 200-300 पारी।
सबै इन्डिया गएको थियो।
हेर्नुहोस्, पारी बेचेको हो, बेचेको त जसले पनि लाने भयो नि।
अब भनेर के गर्ने, अब त्यही प्रचण्ड उनलाई के भन्छन्, त्यस्तो राम्रो मेयरलाई यस्तो गरे भनेर अस्ति सङ्घीय संसदमा बोल्दै थिए।
ल हेर्नुहोस्, अनि अब यहाँ पनि त, अब यहाँ अर्को पनि त पऱ्यो नि, काङ्ग्रेसको त के मोहनबहादुर बस्नेत भन्ने कुलको मेयर, नागार्जुनको मेयर होइन, उनी पनि परे।
आफ्नो बिचौलिया मटाउनु रहेछ कि।
हेर्नुहोस्, परिरहेछ भ्रष्टाचार गर्नेहरू। ऊ चाहिँ तपाईँ एमालेको ढोरपाटनको मेयर पऱ्यो, देवगुवा नेपाली भन्ने होइन, सूर्यदर्शन सहकारीको पैसा ठगेर इमेजमा त बल्ल बल्ल मिलायो, तर सूर्यदर्शनमा मिलाउन सकेन। त्यस कारणले तपाईँले के भन्नु हुँदैन भन्दा बालेन शाहको तपाईँले तराईको घर हेर्नुभयो नि, एकजना पत्रकारले रिपोर्टिङ गरेको, उहाँले आफ्नो घर त सित्तैमा नगरपालिकालाई गाउँपालिकालाई दिने मान्छेले सित्तैमा गाउँपालिकालाई दिएर चाहिँ घर। त्यहाँको स्थानीयले बोले नि, हामीले उहाँहरूले दिएको जग्गा उहाँहरूलाई केही पनि नबुझाइकन सित्तैमा बाहिर लाएर खान पाउँछ भने अहिले पनि खाइरहेको रहेछन्। 70-80 बिघा जग्गा छ अरे, त्यो सबै उनीहरूले चाहिँ सित्तैमा बाली लगाएर खाऊ भनेको कारणले गर्दा खाइरहेछौँ। पहिला पनि स्कुल बनाउनेदेखि लिएर हामीलाई हाम्रा बालबच्चाहरूलाई, गरिबका बालबच्चालाई उनको बाबुबाजेले चाहिँ फ्रीमै पढाइदिन्थे, कपडा किनेर दिन्थे, त्यो तपाईँको चाहिँ त्यो कापी कलम किनेर दिन्थे भनेर भनेको छन्। अहिले पनि उनको त्यहाँको तराईको घर जमिनदारको घर जस्तो छ नि, तपाईँले देख्नुभयो नि।
तर यो मान्छे काठमाडौँमै जन्म्या हुर्क्या भएर अलिक गरिब चाहिँ देख्न नसक्ने, अलिक के भन्छ फोहोरी होइन, गरिब के भन्छ अलि के टाटे फाटेका लुगा लाउने होइन, हिलो धुलोमा बस्ने मान्छे मन पर्दो रहेछ क्या। अब बसेर होटल हान्न सक्दैन हेर्नु, ऊ त्यहाँ मिनबहादुर गुरुङको त्यो टहरो भत्काउन सक्दैन, अनिखेरि गएर सुकुम्बासी बस्ती चाहिँ जहिले पनि मौका कुन बेला सन्की चढ्छ अनि गएर सुकुम्बासी बस्ती हान्दो रहेछ क्या।
अब यस्तो छ, सबै कुराको आफ्नो कानुनी प्रक्रिया छ।
हान्न पऱ्यो नि त बसेर होटल, गरिबको भए हान्छ कि हान्थेन?
हेर्नुहोस्, होइन त सुन्नु न, तपाईँले भने जस्तो चाहिँ डोजर भयो भन्दामा गएर हान्न सक्ने परिस्थिति हुँदैन।
हिम्मत हुन पऱ्यो नि त।
होइन, हिम्मत होइन, हिम्मत
ल हानेर देखा भनेर त्यही ठाउँमा चाहिँ एमालेको सचिवालय बैठक त्यही ठाउँमा राखेर देखाएको होइन, हिल्टन होटलमा बैठक राखेर देखाएको होइन।
अब यस्तो हो, त्यसमा त अब तपाईँ चाहिँ रनक्क रन्केर पनि हुँदैन। हेर्नुहोस्, न तपाईँ ठाउँमा हुनुहुन्छ त, न तपाईँ ठाउँमा न म ठाउँमा, होइन।
हुन पऱ्यो नि त उति, गरिबको छोरालाई मात्रै हो हान्ने नि त यहाँ।
अब हिल्टन हान्न पऱ्यो भने त्यो यदि अवैधानिक अझ वैधानिक बनाइसक्यो भन्ने सुनिएको छ होइन, त्यो सब सकिसक्यो, बसेर पनि सकिसक्यो।
अहिले त वैधानिक भइसक्यो, त्यही उसले बुढागाईले गराइदिन्छ।
अब बसेर चाहिँ के छ त्यो सकियो, अब अरू सबै त्यो तपाईँको भइसक्यो। हेर्नुहोस्, अब सबै बसिसक्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उनको पालामा नक्सा पास दियो होला, त्यो विद्यासुन्दर शाक्य थियो नि त्यति बेला।
त्यही त।
हेर्नुहोस्, यो बसेराको पालामा
कुन त्यो अनि भवन कम्प्लिट भएको छ?
भवन त कम्प्लिट बनाएर चलाइसक्यो त होटल।
काठमाडौँ महानगरपालिकाले लेटर प्याडमा लेखेर दिए होइन, नक्सा पास भएको कतै पनि रेकर्डमा नभेटिएको भनेर लेखेर दिए के हो त्यो? के फर्जी हो त?
हो त, यो त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो सत्य कुरा हो कि भवन सम्पन्न कागज जो छ त्यो बसेराको भएको थिएन। त्यति मात्र होइन, भवन सम्पन्न कागज सिजी ग्रुपको त्यो भरतपुरको सिजी ल्यान्डमार्क भन्ने छ नि, त्यसको पनि असम भएको छ नि, तर चलाइरहेछ। हेर्नुहोस्,
त्यही भएर त्यो गोलीको
जब राज्यको माथिल्लो चाहिँ तपाईँको निकायको चाहिँ अलिकति चाहिँ कृपा भयो भने त्यो चल्छ।
आँखा हुँदैन भन्छन् नि,
हेर्नुहोस्,
त्यो देवालले एकचोटि भन्थ्यो नि गोलीको आँखा हुँदैन भन्थ्यो। त्यो गोली पनि के भन्छ, आन्दोलनमा पनि खालि गरिबको छोरालाई लाग्दो रहेछ, घर पनि गरिबकै छोराको टहरो भत्किन्छ होइन, धनीको मात्रै रहेछ कि यो देश वास्तवमा भने।
अब यस्तो हो, अब यो तपाईँ किन जोरी खोज्नु भएको थाहा छैन। अब यो प्रश्न चाहिँ तपाईँले बालेनलाई गएर सोध्ने हो।
बालेन हामी सब बोल्छ नि त, कालो कालो चश्मा लगाएर गाडीभित्र चढेपछि उसले जनता त देख्दैनन्।
म बालेनको कोर टिमको मान्छे पनि होइन। हेर्नुहोस्, हामीले त समर्थन गरेको, राम्रो गर्दैछ केटोले। त्यस कारणले गर्दाखेरि उनले अहिले जे गरिरहेछन् ठिक गरिरहेछन्। मलाई यो बालेनले गरेको क्रियाकलापमा कहीँ कतै पनि त्यो देखिएन।
अनि गरिबप्रति चाहिँ अलि एलर्जी छ जस्तो लाग्यो क्या केटोलाई।
होइन, त्यो छैन। हेर्नुहोस्, त्यो छैन। अब कसैको हैसियत तारे होटलमा बसेर खाने हुन्छ, अब खान्छ त, के गर्नुहुन्छ त तपाईँ? हेर्नुहोस्, तपाईँ हाम्रो छैन। ए म अहिले लहर लहर हिँडेर आउनु पऱ्यो, मलाई पनि त गाडी चढ्न रहर थियो, हेर्नु छैन त, छ नि।
गाडी त हेरे हेरे हुनुहुन्छ त नि।
अनि हेरे हेरे मात्रै जाने, हेर्ने, फर्केर आउने, फोटो खिच्ने, फर्केर आउने हो, हेर्नुहोस् होइन। अब यहाँ एउटा यहाँ दाँत चाहिँ तपाईँको चाहिँ उ गरेको त दाँत बिग्रिएको छ एउटा, त्यही त बनाउनु सकिएको छैन। अब यो आफ्नो कुरा नै गरौँ एउटा,
सिमेन्ट हालिदिनु त हो।
कमसेकम यो दाँतको उपचार चाहिँ हाम्रो माननीय डाक्टर सुनिल कुमार शर्माले तपाईँको के के गर्नुपर्छ होल बडी चेकअपदेखि लिएर सबै कुरा म सित्तैमा गरिदिन्छु भन्नुभयो। कुन एकजना साथीले फेरि उहाँ चाहिँ तपाईँको हेमन्त सर त दाँत दुखेर औषधि खाएर अन्तर्वार्ता दिनुभएको छ भनेर मान्यज्यूलाई भनिदिनु भएको छ। अनि मान्यज्यूले फोन गर्नुभयो मलाई, मेरो त फोन संवाद केही भेटघाट थिएन केही पनि होइन। अब हामी भुइँ मान्छे भेटघाट हुने कुरा नै भएन। अनि तपाईँको यस्तो यस्तो समस्या छ अरे, के भयो कसो भयो भन्नुभयो। डाक्टर साहब यस्तो यस्तो भएको भन्नु। ल म तुरुन्त त्यहाँ हस्पिटलमा भनिदिन्छु भन्नुभयो। ठ्याक्क फोन राख्नुभयो। एकैछिनमा फोन आयो हस्पिटलबाट सिइओको होइन। ल डाक्टर साहबले भन्नुभएको छ तपाईँ के के समस्या हो, फिक्स दाँत हाल्नुपर्ने कि के के हो, सबै कुरा डाक्टर साहबले फ्रीमा गरिदिनु भन्नुभएको छ भनेर फोन आयो।
जानु पऱ्यो नि त,
अब जाँदैछु, अब एक दुई दिनमा जान्छु, डर लागिरहेको छ कि फेरि। एक दिनमा जान्छु, अब एक हप्ता बोल्न मिल्दैन फेरि होइन।
राम्रो ठाउँमा लगिदियो हो, पैसा खर्च हुन्छ भनेर डराउनु भयो अनि के हो नि त।
तपाईँले लगेर त्यहाँ जागिदिनु हो नि त यार, दाँत सफा गरेको त 10,500 लिन्छ भने क्या, कोही पनि लिँदैन अरे क्या।
अब एसियाकै टप मान्छे हो, अब के हो नि त।
अनि त्यहाँ लगेर जाग्दैन हुन्छ त नि। यहाँ चाहिँ तपाईँ पासा दाइले 600मा, हाम्रो पासा दाइ छैन, 600मा सफा गरे अरे समाज डेन्टलमा। अनि अर्को चाहिँ त्यहाँ अमित माथि छैन डाक्टर, उनलाई सोधेँ तपाईँको बढीमा बढी लियो भने 3-4 चोटि सफा गऱ्यो भने जम्मा भरिमा 1500 हो। सफा गरे जस्तो पनि देखाएन भन्छ फेरि अमित आफै देखाएँ मैले, अमित के सफा गरे 10,500तिर तपाईँलाई ठग्यो भन्छ अमित। हेर्नुहोस् फेरि अमितले भने, अमितलाई सोधेँ मैले,
अनि बालुवाटारमा लिफ्ट चढेर जाने, अनिखेरि प्रधानमन्त्री निवासको अपोजिटपट्टि गएर दाँत सफा गर्दाखेरि 10,000 लाग्दैन त भन्छ।
तपाईँले लगेर जागेको त नि त्यहाँ सबै विदेशी आउने ठाउँ रहेछ।
अब विदेशबाट सबै दाँत बनाउनु त्यहीँ आउँछन् सर, अनि विदेशबाट।
अनि दाँत देखाउने बित्तिकै चाहिँ तपाईँको चाहिँ 6,500 लाग्दो रहेछ। हेर्नु एक्सरे गरेको अन्त 150 ले हुँदो रहेछ, त्यहाँ 1000 लाग्ने। अनि त्यस्तोमा पठाउने हो त मलाई गरिबलाई बिचरा 25,000 ऋण लगाइरहेको छ यार दाँत सफा गरेर ऋण गरेर गएको। अब कमसेकम अब यो दाँत चाहिँ एउटा बुद्धि मरा निकालेर फाल्नुपर्ने छ, अनि अर्को एउटा दाँत चाहिँ निकालेर फिक्स दाँत हाल्ने जिम्मा चाहिँ माननीय डाक्टर सुनिल कुमार शर्माले पिपुल्स डेन्टल कलेज, फेरि त्यहाँ पनि सबभन्दा राम्रो छ भन्ने कुरा चाहिँ अमितले भने आयो। फेरि त्यहाँ राम्रो छ, तपाईँ त्यहाँ जानु भनिसके पछाडि अब कमसेकम होल बडी चेकअप र दाँतको ट्रिटमेन्ट चाहिँ हाम्रो राजनेता माननीय डाक्टर सुनिल शर्माले गरिदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद।
उहाँ चाहिँ के को डाक्टर?
अब उहाँको चाहिँ मलाई के विशेषज्ञता के हो त मलाई थाहा छैन होइन, कुन चाहिँ उहाँ फेरि त्यो उसमा सर्भिसमा हुनुहुन्न नि त, उहाँ म्यानेजमेन्ट मात्रै हेर्ने हो।
अनि झाँक्री चाहिँ डाक्टर भएछ नि यहाँ, अनि ब्लड प्रेसर चेक गर्दैछन् अनि।
त्यस्तो कुरा नगर्नु, त्यस्तो कुरा नगर्नु न, उहाँ चाहिँ डाक्टरै हो होइन, डाक्टरै हो।
ए
अहिले फेरि त्यो के अरे बौद्ध विश्वविद्यालयमा के के पढिरहनु भएको छ फेरि अहिले बौद्ध विश्वविद्यालयमा अहिले एक्जाम छ मेरो, म जान भ्याउँदिनँ, मैले त्यहाँ सिइओलाई भनिदिन्छु, तुरुन्तै फोन गरिहाल्छ, 2 मिनट भनेको तुरुन्तै फोन आइहाल्यो।
ए
फेरि सुन्नु है, पिपुल्स डेन्टल कलेज दाँतको निमित्त सबैभन्दा राम्रो डेन्टल कलेज, सबैले सम्झिनुहोस् है, पिपुल्स डेन्टल कलेज सोह्रखुट्टे।
होइन, यहाँ यो देश त के रहेछ, यो देशमा त झाँक्रीहरू डक्टर भएछ र डक्टरहरू चाहिँ ऊ अमेरिका छिरे
अब त्यो चाहिँ नभन्नु होइन।
होइन। डाक्टर रामेश कोइराला त्यस्तो तपाईँको वरिष्ठ सर्जन होइन, उहाँले देश छोडेर जानुपर्ने अवस्था आयो।
यसलाई चाहिँ म दुईवटा कुरा लिन्छु हेर्नुहोस्। हुन त अब यसमा पनि त्यो चित्त बुझ्दैन होला होइन, म यसमा दुईवटा मेरो दृष्टिकोण दुईवटा छ। एउटा 2-3 रोपनी कम्पाउन्डको घर भएको मान्छे, गङ्गालाल हस्पिटलको एउटा विभागको हेड, गाडी करोडौँभन्दा बढीको गाडी चढ्ने डाक्टर, 25 वर्ष सेवा गरिसकेको, हस्पिटलबाट करिब 1 लाखभन्दा बढी आउँछ तलब, क्लिनिकबाट चाहिँ तपाईँको 2-3 लाख कमाउनुहुन्छ।
क्लिनिक छैन रे उहाँको, अहिलेसम्म पनि छैन
ए तेरिका, अब त्यो तपाईँ म चिन्छु क्या, तपाईँ न त्यो छैन रे नभन्नु न, आफ्नो छैन अरूमा जानुहुन्न त, मलाई सोध्नु न यो कुरा, मलाई चिन्छु, रामेश कोइरालालाई म चिन्दिनँ त, प्रोफेसर डाक्टर हो।
रे उहाँको आफ्नो क्लिनिक छैन रे।
म अरू कुरा म भन्छु हेर्नुहोस्, अरू कुरा भनेको डक्टरलाई आफ्नो पेसाबाट जति इन्कम हुन्छ नि त्योभन्दा बढी कुन चाहिँ कम्पनीको चाहिँ औषधि लेखिदिने हो, लोमसको हो कि अथवा अरू कुन कुन फार्मेसीको हो, त्यो औषधि लेखे बापत कमसेकम यो लेभलको डक्टरको चाहिँ वार्षिक 50 लाखभन्दा बढी कमिसन आउँछ। हेर्नुहोस्, वार्षिक 50 लाखभन्दा बढी कमिसन
दसैँमा त गाडी गिफ्ट दिँदो रहेछन् अनि त्यो त मलाई एमआर साथीले नै भन्यो क्या।
हो, बुझ्नु भयो नि, तपाईँलाई पनि थाहा छ त्यो हो, त्यो दिन्छ। अनि त्यस्तो मान्छेलाई के कुराको अभाव थियो 25 वर्ष सर्भिस गरिसके पछाडि एउटा मुटु रोग विशेषज्ञ जस्तो डक्टरले 1000 भन्दा बढी 2 वर्ष पछाडिसम्मका बिरामीहरूले नाम लेखाएको छ अरे उहाँको लागि। त्यो बिरामी मर्ने
20,000को त उहाँले सर्जरी गरिसक्नु भएको रहेछ, 20,000को।
हेर्नुहोस् 20,000 भन्दा बढीको। अनि उहाँलाई कुरेर बसेको 2 वर्ष पछाडिसम्मको लाइन बसेकाहरू अब के जिउँदै चितामा जाने हो? अब कसले उपचार गर्ने उहाँहरूलाई?
त्यो राज्यले राख्न सक्नुपर्छ नि त।
अनि उहाँलाई डक्टर बनाउनुको निम्ति राज्यले पनि त योगदान गर्यो होला, हेर्नुहोस्।
25 वर्ष दिए त अनिखेरि आफ्नो जीवनको
अनि त्यस पछाडि उहाँले त्यो स्ट्याटसमा भन्नुभयो नि, अब मेरो पेसा नि फेरिन सक्छ, के के फेरिन सक्छ भन्नुभयो नि, त्यो पेसा त फेरिन्छ। अमेरिकामा उहाँले डक्टरै पाउनुहुन्न, त्यही गरेर नापेर मासु काट्ने त होला नि, पेसा त फेरिने भयो। अब सिरिन्ज बोक्ने हातमा अब चाहिँ चक्कु बोकेर हिँड्ने होला।
होइन, त्यहाँ पनि एक्जाम दिएपछि भइहाल्छ नि।
ए त्रिभुवन विश्वविद्यालयको अङ्ग्रेजी डिपार्टमेन्टको हेड अस्ति आउनु भएको थियो एकजना चाहिँ तपाईँको क्यानाडा बस्ने बड्डा होइन, उहाँलाई मलाई के भन्नु, म यत्रो सिनियर चाहिँ तपाईँको यहाँको प्रोफेसर डाक्टर, उहाँ गएर चाहिँ तपाईँको चाहिँ अब के गर्नु त, टेबल पुस्ने काम गर्नु पऱ्यो सुरुमा भन्दै हुनुहुन्थ्यो। बुढा मान्छे हेर्नुहोस्, विश्वविद्यालयको त्यो तपाईँको चाहिँ अङ्ग्रेजी डिपार्टमेन्टको चाहिँ प्रोफेसर डाक्टर हेर्नुहोस्, जग्गा फेरि यहीँ चाहिँ तपाईँको कोर एरियामा 4-5 रोपनी जग्गा आएर दुईवटा घर छ हेर्नुहोस्, छोरो जम्मा एउटा हेर्नुहोस्,
त्यो त अब माओवादीले उहाँ माओवादीले दिक्क बनाएर देश छोड्यो होला नि त।
एउटा त्यो। अर्को चाहिँ ल अब उहाँले त पद पाउनु भएन, देश छोडेर जानुभयो हेर्नुहोस्, पद पनि एउटा डिपार्टमेन्टको हेड पाइरहनु भएको थियो, उहाँलाई भिसी नै चाहियो होइन, नभए भएन। अब नेता पनि फेरि उहाँ नेपाली काङ्ग्रेसको ब्रान्डेड नेता हो, लेबी तिर्ने कार्यकर्ता हो, फेरि लेबी तिर्ने नेपाली काङ्ग्रेसको डक्टर भए पनि बिचरा अब केटाकेटीको चाहिँ तपाईँको चाहिँ फलोवर पर्नुभएछ उहाँ, गगन थापा, प्रदीप पौडेल जस्तोको हेर्नुहोस्। अब गगन थापाको प्रदीप पौडेलको नेपाली काङ्ग्रेसमा केही चल्छ अहिले?
बिचरा मन्त्री त बल्ल बल्ल पड्काएको छन् होइन,
कमसेकम प्रकाशमा अनि बल्ल बल्ल हेर्नुहोस्, कृपाले चाहिँ तपाईँको चाहिँ एउटा मन्त्री प्राप्त भएको छ। त्यस कारणले गर्दाखेरि अनि उहाँले त प्राप्त गर्नु भएन, उहाँलाई सहजै अमेरिकाले भिसा दियो, उहाँ जानुभयो। अनि तपाईँ हामी के गर्नु हेर्नुहोस्, हामी पनि त यही देशको निमित्त देश बन्छ कि भनेर यत्रो चाहिँ रिक्स मोली मोली बाटामा हिँड्दा कसले चाहिँ छुरा हान्ने हो कि गोली हान्ने हो कि हेर्नुहोस्, अथवा चाहिँ हिँड्दा हिँड्दै प्रहरीले हतकडी लगाएर लाने हो कि के चाहिँ तपाईँको चाहिँ त्यो अनिश्चित छ नि हाम्रो भविष्य। न चाहिँ पैसा छ हेर्नुहोस्, न परिवार छ, न घर छ, सार्वजनिक गाडी हिँड्नुपर्छ, धन्न नेपाली यातायातले चिन्न थाल्छ, आधा आधीले अहिले भाडा लिन मान्दैनन् हेर्नु, आधा आधीले म तिर्छु तिर्न चाहिँ आधा आधीले भाडा लिन मान्दैनन् ड्राइभरहरू हेर्नुहोस्, तर तिर्छु सबै भाडा चाहिँ।
भाडै लिँदैन। तिर्नुहुन्छ तपाईँले?
म आजसम्म गाडीमा 1 रुपियाँ पनि कसैलाई भाडा नतिरेको चाहिँ छैन। गाडीमा यो चाहिँ पठाओमा, जस्तो पठाओमा पनि तिर्छन्, तर एकजनालाई चाहिँ मैले एक दिन कुनै हालतमा पनि चाहिँ तपाईँको तिर्न नसक्ने भएँ हेर्नु। त्यहाँ अगाडि रोकिरहेको दरबार जान्थ्यो एउटा मिटिङमा, एउटा ट्याक्सी ड्राइभरले ब्याक गरेर ऊ ओह्रालो पुगेको थियो, ब्याक गर्दै गर्दै आएर लिएर गयो। तपाईँलाई मैले भने हो, त्यस कारण त म भाडा लिन्न तपाईँलाई भन्यो, 350 400 कति उठ्थ्यो होला होइन। एउटा त्यो ट्याक्सी ड्राइभरलाई चाहिँ मैले सम्झिरहेको छु, उनले चाहिँ मलाई मरी गाडी लिन मानेन, मैले तेलको मात्रै लिनु नि त 200 मात्रै भयो नि भनेको, त्यो पनि लिन मानेनन्। मैले अफर गरेँ हो तपाईँलाई, मेरो आफ्नै ट्याक्सी हो, निजी ट्याक्सी हो, भाडाको ट्याक्सी पनि होइन, होइन म बाहिर गएर चाहिँ आएको चाहिँ त यस्तो यस्तो भनेर भने होइन भने
मलाई त पठाओ बनाउनुहुन्छ, कहिले तिर्नुहुन्न?
तपाईँलाई पनि त मैले राम्रै गुण लाएको छु नि त, एक दिन बिराइ आएर बोलिदिएको छु हेर्नुहोस्, अन्त गएर बोलेको छैन। मान्छे 10-15 जना रिसाएका छन्, बाटोमा पिट्ला जस्तो भएको छन् केटाहरू हेर्नु, अनि रिसाएका छन्।
इन्टरभ्यू दिएन भनेर
कोही युवराजजीको हामी पनि नातेदार हो, हामीलाई पनि दिनु पऱ्यो भन्छन् हेर्नुहोस्, त्यो भनिरहेछन्।
हो र?
अब कोही चाहिँ तपाईँको चाहिँ लौ न हामी पनि चाहिँ तपाईँको महिनाको 4वटा हामीलाई पनि भन्छन्, कोही महिनाको 7वटा भन्छन् होइन, त्यसरी गर्नु न भन्छन्। धेरै 10-12 जना रिसाइरहेछन् हेर्नुहोस्, तपाईँलाई पनि थाहा छ नि कतिपय रिसाएको त होइन।
थाहा छ, रिसाएर मात्रै हो र भने एउटा त उहाँ रिसाएर मध्यरातमा चाहिँ स्ट्याटस लेखेर कत्रो जात्रा गर्यो होइन।
त्यस कारणले गर्दाखेरि त्यस्तो पनि छ, त्यस्तो पनि छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि हामीलाई पनि त गाह्रो छ, हामी कहाँ जाने भन्नु त, हामी कहाँ जाने? उहाँलाई त सजिलो अमेरिकाले चाहिँ भिसा दियो, अमेरिका जानुभयो।
हामी कि जनकपुरको रेलमा कि यता खोरमा सेन्ट्रल जेलमा?
अनि रेल त रेल, अस्ति एउटा साथी फेरि झुक्क्यायो मलाई हेर्नुहोस्, गाडी हेरेर आइयो भिरकुटी मण्डपमा पानी पानीमा भिजेर होइन, त्यो चाहिँ फोटो खिचाउने यसो टिकटक बनाउन गएको खासमा होइन, न त्यो साथी गाडी किन्ने रहेछ न म किन्नु हेर्नुहोस् है, बोकेर त्यसै खेर गयो पैसा हेर्नुहोस्, साथी पनि जाँदैन, म फोन आएको आएछ हैरान पारिसक्यो।
अँ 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 अनि बुक गरे भने होइन त गाडी?
अनि साथीले रेल चढ्न जाउँ भन्यो हेर्नुहोस्, काठमाडौँमा कहाँ रेल छ भने, अनि रेल चढ्न होइन छ, तपाईँलाई थाहै छैन, म लिएर जान्छु भन्यो।
अँ
अनि गएको त्यो युएन पार्कभन्दा अलिक तल गएपछि खोला छेउमा एउटा रेल रहेछ,
रेल स्टेसन
रेल स्टेसन भन्ने चिया पसल रहेछ हेर्नु, अनि रेलको दुईवटा डब्बा पनि रहेछ, अगाडिको इन्जिन जस्तो डल्लो पनि रहेछ।
डब्बै
हेर्नुहोस् त्यो दार्जिलिङको रेल जस्तो ठ्याक्कै त्यस्तो रहेछ क्या, सानो खालको दुईवटा डब्बा भएको।
सानो खाले।
अनि डब्बाभित्र यसो छिरेको, त्यहाँ दुईवटा टेबल रहेछ, एउटा डब्बामा दुईवटा, अर्को टेबलमा दुईवटा, मान्छे त्यहाँ चिया स्या यताउति खाइरहेको रहेछन्। अनि साथीले होइन त चल्दैन, फेरि चक्का पनि छ तल, त्यो साइकलको रिङ जस्तो हुँदैन, रिङ पनि छ। अब त्यस्तो, अब म जस्तो त्यस्तो सोझो मान्छे क्या, रेल चलाउनु भनेर गएको।
लिक हुनु पऱ्यो नि, लिक नभएपछि रेल त।
हेर्नु त होइन, अब के थाहा, अब पार्क सार्कमा चाहिँ तपाईँको चाहिँ जस्तो भृकुटी मण्डप जस्तो फन पार्क सार्कमा के के हुन्छ नि त्यो टाइपको हो कि भनेर गाडी चढ्न नपाएको झोकमा रेल चढ्न गएको। हेर्नु त्यहीँ रहेर साथीले मलाई चाहिँ अब यस्तो सोझो मान्छे म, अब हामी कहाँ जाने भन्नु त, कहाँ जाने
चियाको पैसा नि साथीले तिरायो होला,
होइन, चिया कहाँ खानु नि, फोटो खिचाएर हिँडेको। हेर्नुहोस् फोटो खिचाएर हिँडेको, तर त्यहाँ खाने ठाउँ चाहिँ अहिले त्यहाँ हुक भन्ने रहेछ एउटा, हुक, हुक HOK hook के हुक हस्पिटालिटी भन्ने रहेछ, बङ्गेचा राम्रो रहेछ है।
फोटो खिचाएर। हुक कहाँ रहेछ त्यो चाहिँ?
त्यहाँ चाहिँ मटन मोमो र त्यसको झोल खानुभयो भने तपाईँले भात खानु पर्दैन, एक प्लेट खायो भने यत्रो यत्रो बटुकामा आउँदो रहेछ होइन, पुरै एक प्लेट, एउटा एक बटुका एक प्लेट खायो भने।
मटन मोमो। कति लिँदो रहेछ एक बटुको?
खै मैले पैसा तिरेँ होइन, साथीले तिरेको। अनि एउटा होइन, अर्को अब चियाको कुरा गरिहाल्नु तपाईँले, त्यो रेल स्टेसन भन्ने रहेछ, त्यो पनि चिया पसलै रहेछ, चिया स्या दारू सारू खाने ठाउँ, मजाको माथिबाट हेरेर होइन, त्यो रेलको डब्बाभित्र बसेर नचल्ने रेलको खाने। अर्को चिया मन्त्रालय भन्ने रहेछ त्यहाँ, हेर्नुहोस् देख्नुभयो।
त्यो त देखाएको छु मैले, देखाएको छु।
अब चिया दानीमा त आज पूर्व राष्ट्रपति आफै जानुभयो, हेर्नुहोस् यतापट्टि चिया दानी।
आज हो त चियादानी। के त्यो केपी खनाल भाइकै रहेछ कि के रहेछ?
केपी खनालको त्यो धेरैकै होला मैले सुनेअनुसार,
उहाँ देखाएको थिएँ फ्रन्टमा होइन।
केपी खनालको मात्रै होइन, अब त्यहाँ चाहिँ मैले सुनेअनुसार है, अब यसको पनि आधिकारिकता मलाई थाहा छैन। अब केपी खनाल भनेको बालेन शाहको कोर टिमको केटा हो, कोर टिमको होइन, ऊ चाहिँ खास मान्छे हो बालेन शाहको।
को टिमको? ए
हेर्नु बालेन शाह नाचेको पनि भिडियो छ नि त उहाँको एकपल्ट होइन पार्टीमा।
भनेपछि बालेन शाह एमाले छिर्ने भयो क्या हो?
अनि त्यहाँ हो, अनि मलाई जहाँसम्म लाग्छ त्यहाँ भिक्टर पौडेलको पनि त्यो लगानी होला, रुटिन अफ नेपाल बन्द होला है भने है, मैले अरूले भने सुने है, मलाई थाहा छैन आधिकारिक त।
किनभने विद्यादेवी भण्डारी राजनीतिमा आउने उ गर्ने बित्तिकै बालेन शाहसँग वान टु वान भेट्नुभयो।
अनि बालेन पनि त्यहाँ गइरहन्छन्, त्यो 4-5 जनाको भन्ने सुनेको छु मैले त्यो चिया दानी। अनि बब्लु भाइ हाम्रो पनि चिया पसल छ भन्थे उनले, उहाँहरूको यिनीहरू त्यही कोर टिम हो नि त, जस्तै बब्लु, बालेन होइन, भिक्टर पौडेल होइन, रुटिन अफ नेपाल बन्दको, अनि यो हाम्रो चाहिँ केपी खनाल, यिनीहरू भनेको एउटै टिम जस्तो लाग्छ मलाई होइन, मैले बुझेअनुसार।
त्यही होला।
अब तर त्यो चाहिँ उनले केपी खनालले हेर्छन्, उनको चियादानी राम्रै चलेको छ त्यहाँ, धेरै चाहिँ तपाईँको
कहाँ रहेछ त्यो चियादानी भन्ने चाहिँ?
त्यहाँ सङ्गममा के तल त्यहाँ होइन, त्यो बिचको बाटोबाट छिरेपछि अलि माथि गए पछाडि त्यो के मोमो भन्ने छ नि त्यहाँ चर्चित एउटा सङ्गममा, विशाल मोमो हो, शानदारको छेउबाट भित्र गएपछि अलि माथि गएपछि त्यो खोला छेउ नपुग्दै आउँछ क्या, त्यो बिचमा छ, राम्रै ठाउँमा छ त्यो।
त्यो चाहिँ देखाएको छैन। शानदार। ए ए ए ओके।
अनि त्यो भयो होइन। अर्को चाहिँ चिया हिटी भन्ने रहेछ उतापट्टि, चिया हिटी, त्यो पनि त्यस्तै खालको भनेको टिपिकल।
चिया हिटी, के हिटीबाटै आउँदो रहेछ?
त्यही भएर मैले पनि एउटा नाम सोचेको चिया पसल खोल्नु कि हामीभरि, यो दोकान चल्दैन, त्यो के होइन, यो दोकान चल्दैन साँच्ची, किन भन्दा केटाहरूले चाहिँ 10-12 लाख 10-12 लगानीबाट सुरु गरेको थियो सबै।
ए
मैले त्यो चिया मन्त्रालयमा पनि सोधेँ, चिया हिटीमा पनि सोधेँ होइन, चिया मन्त्रालय पनि राम्रो छ, 1.5 रुपियाँ 1.5-2 रोपनीमा छ। यो चाहिँ के अरे चियादानी पनि त्यस्तै छ, चियादानी अब अरू अरूको त चाहिँ तपाईँको चाहिँ अहिले मटका चिया छ, फेरि कट चिया छ, हेर्नुहोस् होइन, मटका भन्ने छ, कट छ। अहिले हाम्रो चेलीबेटीहरूले पोखरातिर सुरु गरेको कता होस्, बालुवाटार कि पोखरातिर कता सुरु गरेको त्यो कपै खान मिल्ने चिया, हेर्नुहोस्, चिया शुद्ध कपै पनि खान मिल्ने, त्यस्तो पनि बनाएको छन् अहिले।
कपै खान मिल्ने? कस्तो अचम्म। ऊ त्यहाँ ब्याम्बो टी भन्ने पनि छ,
ब्याम्बो टी छ। त्यही कारण एउटा सोचौँ अब यो दोकान बन्द गरौँ, यो दोकान चल्दैन, रिस्क बढी छ।
यता रिस्क पनि बेसी भयो,
अब प्रधानमन्त्री रिस्क मात्रै होइन, अब अहिले दर्ता गर्न सिडिओ कार्यालय जानु पऱ्यो, तपाईँ सरकारको विरुद्ध गर्नुभयो भने सिडिओले तपाईँलाई यसो हेर्छ अनि गृह मन्त्रालयले सोध्छ गृहमन्त्रीज्यूलाई, त्यो दर्ता नगर्नु भनिसके पछाडि क्यान्सल तपाईँको हो।
रिस उठ्छ, मान्दैन दिमागले होइन। Out right to reject, out right to reject.
हेर्नुहोस् है, त्यो भयो एउटा। अर्को कुरो भनेको अब यो सोसियल मिडिया सम्बन्धी कठोर हुने भनेर आज प्रधानमन्त्रीले बोल्नु भएको छ।
सामाजिक
मङ्सिरबाट त तपाईँले दायाँ बायाँ कहीँ कतै चाहिँ तपाईँले गर्न पाउनुहुन्न
सञ्जाल चलाउन पनि सामाजिक सञ्जाल चाहिँ निर्देशिका ल्याउने रे अब।
हो। त्यो भनिसके पछाडि अब यो दोकान बन्द हुन्छ, चिया पसल खोल्नु होइन, चल्छ।
अल्टिमेटली हामी खाडीतिरै जाने हो, यहाँको चिया पसल नै चल्दैन धेरै के।
चिया पसल चाहिँ के रहेछ भन्दा
बिचरा त्यो विदेशबाट आउने केटाहरू अलिअलि भए रेमिटेन्स पठायो भने चल्ने हो सर, नत्र कसरी चल्छ के? त्यहाँ जानु त त्यो एक ठाउँमा गएको चिया खाएको कति भन्नु त?
कस्तो कुरा क्या, तपाईँ हामी अस्ति त्यो भाइ आयो बेला सुन्नु, तपाईँ हामी अस्ति भाइ आयो बेला त्यो गल्लीबाट भित्रपट्टि गएको कहाँ हो त्यो? यस बिआइसिसी पछाडि कता हो?
त्यो हाम्रो दारी भाइहरूको
त्यहाँ मान्छेले हतपत देख्छ, अनि त्यस्तो ठाउँमा पनि चलिरहेछ नि, मारामार छ नि, सही छैन?
देख्दैन।
तपाईँ नयाँ दिन पर्यो कि केही नयाँ दिन पर्यो, नाम पनि त्यही अनुसार हुनु पर्यो, चिज पनि नयाँ दिन पर्यो। अहिले मान्छेले सोफामा आनन्द हिसाबले बस्ने गरी होइन, मुढामा बसेर। आज पनि हेर्नु त, पूर्व राष्ट्रपतिज्यूले मुढामा बसेर चिया खाएर जानुभएको थियो। मुढामा बसेर चिया, पकौडा, आलुचप, परौठा हेर्नुहोस्, खानुभयो कि खानु भएन? त्यस कारणले गर्दा अब यो दोकान बन्द गरौँ होइन, बरु सकेसम्म यो दोकान समयमा बेचौँ, अलिअलि पैसा आयो भने त्यो पैसाले चिया पसल खोलौँ। अहिले सबभन्दा राम्रो चिया पसल। ऊ त्यो गोठालो हेर्नु त कस्तो राम्रो चलाएको हेर्नु त, 30-35 रोपनी, 35 रोपनी जग्गा अरे, ती बारीमा काँक्रो उमारेर, ती बारीमा घिरौँला साग, ती चाहिँ भैँसी पनि ती पालेर चाहिँ अस्ति भैँसी बिहा भनेर हालिरहेको थिएँ।
तिनले चाहिँ राम्रो चलायो।
हेर्नुहोस्, त्यो अति खुवाइरहेको
मेरो एउटा साथी पनि रहेछ क्या गाउँमा, अस्ति मलामी जाँदाखेरि भेट भयो। अनि के गरिरहेछस्, विदेश गएको छैन भनेर सोधेँ। अब हाम्रोतिर त सबैलाई के भन्दाखेरि विदेशै जाने हो, छैन घरतिरै छु भनेर, के गरे भन्छ भनेर सोधेँ। 10-12वटा भाले पालेको छु, अस्ति कति केजी जति काँक्रो बेचेँ, टमाटर यति बेचेँ होइन, तपाईँको तरकारी सरकारी बेचेर महिनाको 1-1.5 लाख रुपियाँ कमाउँछु। उही मान्छेले देख्दाखेरि अलि अप्ठ्यारो लाग्ने मात्रै हो, तर घर वरिपरि नै गरेर मजाले कमाइरहेको छु केटा भन्दै थियो क्या उसले।
हो। त्यस कारण
अनि बरु त्यस्तै गरी गोठालो जस्तै खोलौँ न बरु 4-5 जना मिलेर भन्दै थियो, बरु त्यता लगानी गर्नु पर्ला।
हो। अनि अब त्यो गोठालोको चाहिँ हेर्नु त, ऊ पनि बैङ्कको जागिर म्यानेजर रहेछ नि त होइन, बैङ्कको जागिर छोडेर आएर हेर्नुहोस्, बैङ्कको जागिर छोडेर आएर मजाले सुट प्यान्ट टाई लाएर होइन, क्लिन सेभ गरेर मजाले होइन, हो नि, एसी बाथरुममा बस्न छोडेर अहिले झुसुक्क दारी पालेर कुखुरा धोबाउँदै, सुँगुर चाहिँ तपाईँको धोबाउँदै, बँदेल धोबाउँदै बस्दाखेरि कस्तो आनन्द छ नि।
हो त एनआइसिएससिएको।
परिवार सबै छ, त्यत्रो एरिया छ, 35 रोपनी। अहिले झन् थपेर के के बनाएर छ, झर्ना सर्ना अनेक अनेक टाइपको वाटर फाउन्टेन त्यो टाइपको।
त्यहाँ हाम्रो पनि बारी नजिक यसो जङ्गलहरू छ सर, त्यो जङ्गल लिजमा लिनु मिल्दैन? त्यहाँतिर बन्दर सधैँ पाल्नै हुन्छ।
अब त्यो लिसिजको कुरा गर्नु होइन, अब सिरियस भएर एउटा चिया दोकान खोल्नु सबै यसो दुई तिनजना केटाहरू मिलेर सिरियस कुरा गरेर मैले चाहिँ यो दोकानमा बन्द हुन्छ क्या।
नाम के राख्ने त नाम?
नाम छ, म सोचिरहेको छु क्या, नाम युनिक नाम छ क्या। हेर्नुहोस्, जे भने नि चिया मन्त्रालय छ, हेर्नुहोस् चलिरहेको छ।
ल त्यसमा आएम इन। हाम्रो अब गोपालजी पनि नयाँ व्यवसाय सुरु गरिहाल्नु भयो।
त्यस कारण एउटा नयाँ गरौँ होइन। अब यो दोकान चल्दैन, भ्युज हेर्नु न, ऊ छैन खडेरी हेर्नुहोस्।
चरिनाङ्गै छ नि, दुर्गा दाई बोल्दैनन्,
अनि बल्ल बल्ल चाहिँ तपाईँको चाहिँ 1.5 लिटर पेट्रोल सकाएर अन्तर्वार्ता लिन गयो, आधा लिटरको मात्रै पैसा आउँछ, 1 लिटर घाटा अन्तर्वार्तामा।
त्यही पनि गाली खानुपर्छ।
अनि त्यही पनि गाली खान पर्छ हेर्नुहोस्। अनि उल्टो के भन्छ त्यहाँ कमेन्टमा, त्यो तपाईँको चाहिँ यसरी चाहिँ त्यो तेरो श्रीमती चाहिँ छोराछोरी पाल्या छस् भन्छ होइन। हेर्नुहोस्, अब केही छैन फेरि चरिनाङ्गे। हेर्नुहोस्,
लु है, यो त राम्रो कन्सेप्ट ल्याउनु भयो, म यसमा चाहिँ आइम
यो गर्न पर्यो, 1.5-2 रोपनी जग्गा खोजौँ होइन, अब कहीँ कताबाट रोइकरा गरेर लगानी जुटाउँ होइन, त्यसरी गरौँ। नत्र भने अब यो खैरै छैन, कुनै पनि चलेन क्या।
1.5-2 रोपनी जग्गा त उतै बालुवाटारतिरै जानुपर्छ, कहाँ पाइन्छ र?
मिडिया अहिले कुनै पनि चल्ने अवस्थामा छैन। हेर्नुहोस्, सबैको हालत एउटै छ, विज्ञापन दिन सक्ने हालतमा कुनै पनि व्यवसायी छैन, सबै आफ्नो पीडामा छ।
फेरि विज्ञापन
रियल इस्टेटको कोही कारोबार भएको छैन। 40 लाख रुपियाँ आनाको जग्गा 30मा दिन्छु किन भन्दा पनि कोही किन्न आउँदैन। हेर्नुहोस् अहिले
त्यसो नभन्नु है मार्लान रियल इस्टेटवालाहरूले।
कस्तो उहाँहरूले भनेको मलाई भने,
उहाँ 5 करोडको घर 4 करोडमा बिक्री भएन छ, अनि अस्ति देखाउनु लाग्यो 5 करोडको घर।
अनि त्यही त हेर्नु, त्यही भएर त भने त मलाई रियल इस्टेटकै चाहिँ त व्यापारीहरूले तपाईँले बोलिदिनु पर्यो, राष्ट्र ब्याङ्कले के गरेको, सरकारको के नीति हो।
मान्छेसँग पैसा छैन भने क्या।
रियल इस्टेट नको व्यापार नचलाएसम्म बजार चलायमान नहुने रहेछ, त्यो पनि देखियो होइन। त्यस कारणले गर्दाखेरि अब अहिले हिजोका दिनमा व्यापार राम्रो थियो, बैङ्कले रियल इस्टेटका व्यापारीहरूलाई घरमै आएर म्यानेजरै आएर लौ न हजुर लिइदिनु पर्यो भनेर त्यो तपाईँको बुढी औँलादेखि तेल लाउँदै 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 तालुमा समेत तेल लाएर चिल्लो बनाएर लिन लाए, 2 घन्टा काउन्सिलिङ गरेर। आजै पैसा तिर भोलि पैसा तिर। हेर्नुहोस् अहिले त्यो गरिरहेछ बैङ्कले। अनि
सातै दिनमा चाहिँ तपाईँको लिलामी रे।
लिलामी ल हेर्नुहोस् त, अनि कसरी तिर्न सक्छन् मान्छे? अहिले चाहिँ तपाईँको हरेक चाहिँ तपाईँको चाहिँ मान्छेहरू रियल इस्टेटको व्यापारीहरू यति मारमा पर्नु भएको छ कि सरकारले तुरुन्त अब यो चाहिँ रियल इस्टेटलाई खुला गरिदिनु पर्यो। हेर्नुहोस्, होइन भने
खुला त छ नि, जङ्गलमा नि खुलै छ।
कहाँ यो चाहिँ तपाईँको चाहिँ सीमित माफियालाई पो खुल्ला छ त, सबैलाई गरिदिनु परेन। त्यस कारणले गर्दा यो गर्नु पर्यो, होइन भने चाहिँ तपाईँको चाहिँ व्यापारीहरू तपाईँको चाहिँ मानसिक तनावमा पर्ने विभिन्न परिस्थिति सिर्जना भएको छ एउटा। दोस्रो कुरा, पूर्व राष्ट्रपतिज्यू त्यहाँ मलाई आशंका लागेको केपी खनालको चाहिँ तपाईँको चाहिँ चियादानी नै उहाँले किन रोज्नुभयो होइन, बालेनको कोर टिमको। अब अलि अगाडि बालेन शाह पटक पटक भेट्न गएको राष्ट्रपतिलाई, पूर्व राष्ट्रपतिज्यूलाई, हेर्नुहोस् हो नि, समाचार आएको नि हैन।
त्यही त, विद्यादेवी भण्डारीले सक्रिय राजनीतिमा आउने घोषणा गरेसँगै उहाँको पहिलो भेटै बालेन शाहसँग भएको थियो।
हो, बालेन शाहसँग भयो। बालेन शाह अरू सबैलाई चाहिँ तपाईँको चाहिँ गाली गर्ने पूर्व राष्ट्रपतिज्यूलाई भेट्नै जानुभयो। हेर्नुहोस् है, एकपटक होइन दुई तिन पटक रे, एकपटक त न्युज आएको हेर्नुहोस् मैले सुनेको चाहिँ। अनि पूर्व राष्ट्रपतिज्यूले पनि मसँग ब्याकअप छ, ब्याकअप छ, म चाहिँ डराउँदिनँ भन्नु के हो? कतै विद्याको ब्याकअप बालेन त होइन। हेर्नुहोस् है, त्यति मात्रै होइन, रासोपाको रवि लामिछानेज्यूको कोर टिमको पत्रकार प्रमोद नेपालीको एउटा स्ट्याटस तपाईँले पढ्नुहोस्। विद्यादेवी भण्डारी राजनीतिमा आउने भन्ने बित्तिकै उहाँले के भन्नुभएको छ भन्दा, तपाईँ अभिभावकको रूपमा र भोलि मलाई कुनै पनि पद चाहिँदैन भनेर आउनुहुन्छ भने युवा पुस्ताको, नयाँ पुस्ताको नेतृत्व गर्ने तपाईँलाई सुवर्ण अवसर प्राप्त हुन सक्छ भनेर रासोपाका रवि लामिछानेज्यूको नजिकको पत्रकार, कोर टिम भनौँ न अझै होइन, उहाँको प्रेस सल्लाहकार पनि हुनुहुन्थ्यो गृहमन्त्री हुँदाखेरि, प्रमोद नेपालीको स्ट्याटस छ त्यति बेला 2 हप्ता अगाडि होला, मैले त्यो स्क्रिनसट पनि राखेको छु होइन। यो भन्नु, बालेन शाह पटक पटक भेट्न जानु, अनि बालेन शाहकै कोर टिमको चाहिँ केपी खनालको चिया पसलमा उहाँ जानु, युवासँग भलाकुसारी गर्नु। हेर्नुहोस् त, हिजो बासँग त्यसरी बसेर फोटो खिच्थे युवाहरूले, आज मासँग बसेर फोटो खिचेका छन् युवाहरूले।
ए, बाको भन्दा माको क्रेज,
माको क्रेज बढ्यो अहिले हेर्नुहोस्।
ए
अनि त्यहाँ हेर्नु न युवाहरूले चाहिँ तपाईँ कस्तो चाहिँ स्वागत गरेको होइन हो।
हो त, हेरेँ मैले यहाँ फोटै डाउनलोड गरेर राखेको छु कि।
त्यस कारणले गर्दाखेरि कतै चाहिँ तपाईँको चाहिँ विद्यादेवी भण्डारीले मेरो ब्याकअप छ भनेर बोल्नु भएको थियो नि, कतै विद्यादेवी भण्डारीको ब्याकअप बालेन त होइन भन्ने पनि एउटा प्रश्न चाहिँ खडा भयो। अब यो चाहिँ हाम्रो विश्लेषण होइन, यो कति सत्य हुन पनि सक्छ त कति असत्य हुन पनि सक्छ, तर उहाँहरूको चाहिँ जुन जुनको चाहिँ भेटघाटका कुराहरू होइन भइरहेको छ, फेरि पूर्व राष्ट्रपतिज्यूको चाहिँ कहीँ कतै पनि असम्म भ्रष्टाचार जसरी विभिन्न कुरामा जोडिया छैन नि नाम होइन, त्यस कारणले गर्दाखेरि पनि अब उहाँले सुरक्षा पनि छोड्नुभयो, राज्यले दिएको सेवा सुविधा पनि लिन्न भन्नुभयो राजनीति आइसके पछाडि, त्यो त कमसेकम गर्नुभयो नि त होइन।
त्यही त।
त्यस कारणले गर्दाखेरि अब उहाँ युवा पुस्तामा मैले आज राजनीतिक कुरा पनि गरेँ र उद्यमशीलताको कुरा पनि गरेँ भनेर लेख्नु भएको छ। हेर्नुहोस्, भनिसके पछाडि यो चाहिँ ठुलै ग्रान्ड डिजाइन अन्तर्गत आज पूर्व राष्ट्रपतिज्यू चिया खान युवामाझ निस्केको देखिन्छ।
ए
अब हेरौँ अब यसको रिजल्ट के निक्लिन्छ भविष्यमा।
अर्को कुरा चाहिँ हिजो जनआस्थाको एउटा न्युजले पो अचम्म पार्यो त। पूर्व राजा ज्ञानेन्द्र शाहको भतिजी सीतासमालाई नै पक्राउ गर्ने तयारी थियो, किनभने स्रोतको व्यवस्थापन गर्ने जिम्मेवारी उनको थियो होइन। फणिराज पाठकलाई समातिसके पछाडि उनलाई चाहिँ र्याखर्याख्ती पारेर अब आइन्दा चाहिँ यो नलेख्ने भन्ने शर्त गराइसके पछाडि उनलाई छोडियो। त्यो चाहिँ सीतासमासँग जानुभन्दा अगाडि केपी ओलीकै चाहिँ निर्देशनमा त्यो गरिएको थियो। अनि फणिराज पाठकलाई समातिसके पछाडि बल्ल उतालाई छोडियो भन्ने जस्तो आशयमा न्युज लेखेका छन् होइन। के हो सर, त्यतिसम्म पनि गर्न सक्थ्यो यो सरकारले?
अब यस्तो छ, मलाई एकजना आज पुरानै चाहिँ कम्युनिस्ट नेता नेकपा मालेको होइन, त्यति बेलाको माले के होइन, त्यो 48 सालभन्दा अगाडिको माले र मार्क्सवादी हुँदाको मालेपट्टिका नेता, अलिक चाहिँ कुनै पनि कम्युनिस्ट पार्टीमा नभएको एक्लै अलग्ग बसेका एकजना नेताले भन्नुभएको थियो कि तपाईँ केपी शर्मा ओलीको जय जयकार गर्नुहोस्, तपाईँलाई मिल्ने भए पनि नमिल्ने भए पनि, कानुनी मिचेर भए पनि, कानुनी बनाएर भए पनि तपाईँले रोजेको पद उहाँले दिनुहुन्छ ढिलो चाँडो। तर तपाईँले जब केपी शर्मा ओलीको सत्ता ढाल्ने, उनको क्रिया चाहिँ सिद्ध्याउने प्रयत्न गर्नुहुन्छ, तपाईँलाई पत्तालमा पुग्ने गरी उहाँले चाहिँ तपाईँको चाहिँ पुर्याउनुहुन्छ, धसाउनुहुन्छ भन्नुभएको थियो कि। मलाई कता कता हो जस्तो पनि लाग्यो। माधव नेपाल हेर्नु बिचरा, झलनाथ खनाल हेर्नु बिचरा, वामदेव गौतम बिचरा 4 घन्टा कुरी बल्ल बल्ल भेट्दै 1 घन्टा उनकै कुरा सुनाए, मैले त बोल्न नै पाइनँ, निस्केर आएँ, अपमानित भएँ भन्थे वामदेव। हेर्नुहोस्, वामदेव त पुरानै नेता हो नि त, आजको नेता हो र वामदेव भनेको धेरै पुरानो नेता हो नि त। हेर्नुहोस् त्यो अब अहिले विद्यादेवी भण्डारीको हालत हेर्नुहोस्, उनलाई समेत चाहिँ तपाईँको चाहिँ मदन भण्डारी फाउन्डेसनलाई ठगी खाने भाँडो पनि भनिदिन सक्नु भ्याउनु भयो होइन। त्यस कारणले गर्दाखेरि अब भीमरावको परिस्थिति हेर्नुहोस्, कहाँ पुग्यो भीमरावलाई आज होइन, हराए, बेपत्तै भयो नि बिचरा, राजनीति समाप्त भयो, नुनको ढिरको बिला जस्तो बिलाएर जाने परिस्थिति भएको छ।
हराए।
त्यस कारणले गर्दाखेरि अब यति बेला उहाँहरूको दुईवटा दलको सरकार छ, दुईवटा दलको सरकार भइन्जेल अथवा केपी शर्मा ओलीज्यूलाई शेरबहादुर देउवा र शेरबहादुर देउवालाई केपी शर्मा ओलीले पत्याइन्जेल उहाँहरूले गर्न मिल्ने गर्न नमिल्ने सबै काम गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि म सितासमा मात्रै होइन, सुरक्षाकर्मी खोसे होइन र ज्ञानेन्द्र शाहको पनि होइन, सेटै परिवर्तन गरिदिएको होइन र, हो नि, हो कि भन्नुहोस् त?
हो त।
अनि त्यस कारणले गर्दाखेरि उहाँले जे पनि गर्नुहुन्छ, तपाईँ हामीले देखाएको छैन कानुनी परिवर्तन गरेर अनेक अनेक गरे होइन र, महाभियोगसम्मका कुराहरू भएको होइन र,
अहिले पनि गर्दैछ, अहिले पनि त गिरिबन्धु बेच्नको लागि प्रयास गरिरहेछन्,
के के भएको होइन र। त्यस कारणले गर्दाखेरि उहाँलाई मनाउनु भयो भने उहाँले जे मागे पनि दिनुहुन्छ, तर उहाँलाई चाहिँ तपाईँको चाहिँ चिड्याउनु भयो भने पत्तालमा पुग्ने गरी चाहिँ धसाउनुहुन्छ। अहिले रवि लामिछाने सन्दर्भमा पनि देखेन, कुनै बेला उहाँले भनेको होइन, रवि लामिछानेज्यू यो चाहिँ संसद भवनको ढोका खुल्ला देखेर आएको हो र निर्वाचन आयोगले बकाइदा तिमी उम्मेदवार हुन ठिक छौ भनेर होइन, सबै प्रक्रिया हेरेर चितवनको जनताले त्यत्रो मत दिएर एउटा राजनीति चाहिँ तपाईँको चाहिँ चेत भएको मान्छे भनेर त्यत्रो भने मान्छे अस्ति 58 मिनट रवि लामिछानेको विरोध गर्नलाई उहाँले खर्च गर्नुभयो। उहाँ त देशको प्रधानमन्त्री हो नि, मेरो पनि प्रधानमन्त्री हो नि, पार्टीको प्रधानमन्त्री बन्ने होइन नि। प्रधानमन्त्री राष्ट्रपति सभामुख भनेको त देशको हो, उहाँले त पार्टीभन्दा माथि देश सोच्नुपर्छ र एउटा व्यक्ति लक्षित गरेर यस्तो चाहिँ समय खर्च गर्ने नै होइन। र राजसभाको नेता कार्यकर्तालाई म के भन्छु भन्दा उहाँहरूले पनि दोहोरी खेलेर मात्रै पनि बस्ने होइन। दोहोरी खेल्ने जिम्मा एकजना दुईजनालाई दिउँ राजसभाको होइन, त्यो खेल्नै पर्छ भने पनि खेलौँ दुईजनाले, अरू 19 जना मध्ये 17 जनाले चाहिँ जनताको कुरा, देशको कुरा, मुलुकलाई कसरी अगाडि बढाउने, के छ भिजन होइन, यो जनतालाई बुझाउनु पर्यो क्या। नयाँ आएकोले पनि, रासोपाले पनि अब जति बेला पनि यिनै गगन थापासँग, यिनै रामहरि खतिवडा, यिनै चाहिँ तपाईँको चाहिँ होइन त्यो विश्वप्रकाश, यिनै चाहिँ तपाईँको चाहिँ यो के चाहिँ प्रधानमन्त्री, यिनले भनेकै चाहिँ तपाईँको कुरामा दोहोरी खेलेर बस्नु हुँदैन। नयाँबाट केही अपेक्षा गरिएको छ, ठिक छ खेलौँ, तर दुईजना छुट्याउँ, दुईजना सांसद चाहिँ दोहोरी खेल्नलाई छुट्याउँ होइन, प्रतिकार गर्नेको निमित्त प्रतिकार पनि गर्नुपर्छ, फेरि सबै कुरा स्वीकार गरेर मात्रै बस्नु मिल्दैन। तर बाँकी रहेको 17 जनाले चाहिँ नयाँ कुरा पनि दिउँ। जस्तै सविता गौतम कानुनको नयाँ कुरा दिउँ, हेर्नुहोस्। तोसिमा कार्की चिकित्सा विज्ञानलाई कसरी अगाडि बढाउने त्यो नयाँ कुरा दिउँ होइन। स्वर्णिम उहाँले अर्थतन्त्रलाई कसरी सुधार गर्ने त्यो, अरू अरू पनि जुन जुन क्षेत्रमा विज्ञ हुनुहुन्छ उहाँहरूले त आफ्नो विज्ञताको आधारमा चाहिँ नयाँ नयाँ चिज दिउँ नयाँले पनि। किन भन्दा मलाई अहिले धेरैले फोन गरेर लौ न यो इरिटेट भइसक्यो, खालि तपाईँहरू चाहिँ फलानु भन्नुहुन्छ, फलानु भन्नुहुन्छ, फलानु भन्नुहुन्छ होइन, तपाईँहरू बोल्न त छोड्नु भएको छैन। मैले पनि गनेको होइन, हिजो 1976वटा अन्तर्वार्ता भएछ रवि लामिछाने यो भनेकै मात्रै हेर्नुहोस् होइन, सबै गरेर, सबै गरेर हेर्नुहोस् है।
कहाँ सबै गरेर, सबै मिडियामा गरेर,
अनि कति बोल्नु, अब यो 1976 अन्तर्वार्ता कमसेकम 1500 घन्टा त भयो होला, हेर्नुहोस् यत्रो खर्च भयो। त्यस कारणले गर्दाखेरि अब अलिकति हामी विकासको नि कुरा गरौँ, समृद्धिको कुरा गरौँ होइन। अब तपाईँलाई डाक्टर पलायनको कुरा गर्नुभयो, तपाईँलाई चिन्ता लाग्यो। हेर्नुहोस् यो देशमा नि यो पुराना दलका नेताहरू यही टाउको भइन्जेलले डाक्टर मात्रै होइन, इन्जिनियर पलायन हुनुपर्छ, वकिल पलायन हुन्छ, हेर्नुहोस् पत्रकार पलायन हुनुपर्छ, तपाईँ आफै पलायन हुनुपर्छ कुनै दिन, म पलायन हुने दिन आउँछ। हेर्नुहोस् अब श्रमिक त पलायन भएकै छन् भने अनि दैनिक दर्जनौँ डाक्टर त पलायन भएकै छन् त, छैन र? 2600 डाक्टर निक्लिने रहेछ वर्षको, 2300 जना त पलायनै हुने रहेछ, रेकर्ड आयो आज होइन। अनि अरू डाक्टरको त कुरै आएन त कहिले पनि। अनि यो देशमा राम्रो मान्छे बस्ने नहुने पनि त होइन, यो पनि भाष्य चाहिँ गलत छ क्या। ऊ भगवान् कोइराला यहीँ छन् त, सन्दुक रुइत यहीँ छन्, महावीर पुन यहीँ छन्। महावीर पुन, सन्दुक रुइत, भगवान् कोइरालालाई अमेरिकाले अहिले लाने हो भने महिनाको करोड करोड दिएर लाँदैन, सन्दुक रुइतलाई त 5-10 करोड लिएर दिएर लान्छ महिनाको, हेर्नुहोस् लाँदैन। उनीहरू पनि त यहीँ बसेका छन्, देश चाहियो भनेर, देश बनाउँछौँ भनेर बसेका छन्, छैनन्? यो देशमा पाइलट बस्छ। यी नेताको चाहिँ तपाईँको यही खालि राम्रो भन्दा पनि हाम्रो मात्रै, जतिखेर पनि हाम्रो सबै पद बिक्रीमा राख्नु। हेर्नुहोस् बजारमा भिसी बिक्रीमा, राजदूत बिक्रीमा, सिइओ बिक्रीमा, जिएम बिक्रीमा, हेर्नुहोस्। अनि हो त्यही भएर सोच बदलौँ, मत बदलौँ र त्यो भयो भने देश पनि बदलिन्छ, नेतृत्व बदलिन्छ, सही नेतृत्व आउँछ, सही नेतृत्व आयो भने देश पनि बदलिन्छ। हामी अब नेगेटिभ मात्रै कुरा नगर्ने, आधा नेगेटिभ गरौँ भनेको सचेत गराउँ, नेगेटिभ भन्दा पनि सचेत गराउने, आधा पोजिटिभ कुरा गर्ने। अब हामी विकासको कुरा गर्ने, होइन। जस्तै भुइँ मान्छेको कुरा गर्ने, जस्तै हामीले खोलाको छेउको थप 20 मिटरको कुरा आयो बोल्यौँ, आज चाहिँ तपाईँ रियल इस्टेटका व्यापारीहरूको कुरा गुनासो सुन्यौँ, कुरा गऱ्यौँ हामीले, सुकुम्बासीको कुरा गऱ्यौँ। सुकुम्बासीको कुरामा पनि मेरो क्लियर कट कुरा छ, 15% सुकुम्बासी हो, पहिला व्यवस्थापन गर्ने हो अनि विस्थापन गर्ने हो। हेर्नुहोस्, होइन, 85% हुकुमबासी, 15% सुकुम्बासी।
15% चाहिँ हुकुमबासी भनौँ न, 15% सुकुम्बासी।
उनीहरूको पनि गाउँमा बारीको पाटा छ, बारीको पाटा चाहिँ तपाईँ बाँझो राख्ने, काठमाडौँ नै चाहिने, खोलाको छेउ नै चाहिने, इचङ्गु नारायणको त्यो के भन्छ त्यसलाई अपार्टमेन्टमा पनि नबस्ने। हेर्नुहोस्, गएर बसे भइहाल्यो नि, ल को को नाम लेख्नु मै भोलि लगेर बसाइदिन्छु। हेर्नुहोस्, नजाने बस्नलाई, हेर्नुहोस् अट्याच बाथरुममा नबस्ने, अनि खोलाको छेउ नै चाहिने। हेर्नुहोस्, अनि बालेन शाहको कामै के हो भन्दा आफ्नो नगरपालिकालाई सुन्दर बनाउने हो। हेर्नुहोस्, त्यो बनाउने क्रममा चाहिँ तपाईँको चाहिँ
गरिबलाई हटाउने, गरिबलाई हटाउने, गरिबी हट्छ नि।
तपाईँ पनि त सामन्तीको छोरा हो, तपाईँले लगेर राखिदिनु न त्यो जङ्गल छेउको जग्गामा।
म सामन्तीको छोरा, म त भुइँ मान्छेको छोरा हो।
हो, खत्रीहरू भनेको त्यहाँको पलासेको खत्री भनेको सब सामन्ती। हेर्नुहोस्,
त्यो चाहिँ गलत भाष्य हो।
हो भने त्यत्रो कम्पाउन्ड भएको घरहरू छ, त्यत्रो बारी छ, दायाँ हेऱ्यो भने जग्गा छ, बायाँ हेऱ्यो भने जग्गा छ, उता हेऱ्यो भने जग्गा छ, उता हेऱ्यो भने जग्गा छ, जता छ चाहिँ
बिचरा डन्ठेहरू नि, त्यो त हाम्रो बाबुबाजेले चाहिँ भिर सिँचेर बसेका हुन् नि सर।
अनि माया लाग्यो ल राख्दै भइहाल्नु भने क्या, राखिदिनु न माया लाग्यो
त्यही हाम्रै माथि जङ्गलमा डोजर हानेको छ, 40 रोपनी त्यही लगेर राख्दै भइहाल्यो नि।
त्यहाँ। हो, जस्तो मैले हिजो एउटा पढिरहेको थिएँ कि एकजना नेताको इतिहास पढाएको थिएँ कि हेरेको थिएँ कि हिजो, उनले चाहिँ कम्युनिस्ट हुनको निमित्त पहिला के थियो अरे भन्दा झलनाथ खनालहरू कम्युनिस्ट हुँदाखेरि चाहिँ कम्युनिस्ट हुनको निमित्त पहिला चाहिँ नागरिकलाई त्यहाँका जनतालाई बिटोल्ने काम हुन्थ्यो अरे के। बिटोल्ने भनेको बाहुन छ भने त्यसलाई चाहिँ रक्सी खुवाउने सुरुमै। हेर्नुहोस्, पुरानो नेताले भनेको क्या, हिजो एउटा अन्तर्वार्ता सुन्दै थिएँ म, अनि अन्तर्जातीय बिहा गरिदिने। हेर्नुहोस्, बुझ्नुभयो नि, त्यो भएपछि ऊ कम्युनिस्ट हुन्छ त्यो भन्ने त्यति बेलाको मान्यता। अनि झलनाथ खनाल पुगे अरे, बागलुङतिर पढाउँथे अरे झलनाथ खनाल, उनी कम्युनिस्ट त्यति बेला, अनि उनी कम्युनिस्ट बन्न पऱ्यो। अनि उनले चाहिँ रक्सी खान नसकेर त्यो फुला मकै हुँदैन मकैको, भुटिया मकै, भुटेको मकैमा यसो चोपेर नि खाएको अरे क्या।
त्यो त होइन होला, त्यस्तो सबै
सुन्नु पहिला, सुरुमा खान नसकेर क्या, हेर्नुहोस् बाहुनको छोरो, उनी पनि सामन्तीकै छोरा उनले भनेको। अनि उनी त्यहाँबाट कम्युनिस्ट भइसके पछाडि आफ्नो ससुरालाई र आफ्नो बाउलाई नै कालो मोसो दलेर, बाउ सामन्ती रे, ससुरा पनि सामन्ती रे, बाउ र ससुरालाई कालो मोसो दलेर तमसुक च्यातेर घरबाटै सुरु गरेर म कम्युनिस्ट भएको भनेर उनले भने के। पछि त आत्मग्लानी भयो होइन, बाउले मलाई देखै परेनन् त्यस पछाडि। अब त्यो ढङ्गले कम्युनिस्ट भयो त्यतिखेर। तर अहिलेको कम्युनिस्ट चाहिँ सरकारी जग्गा दिएन हुँदैन, हामीले त तमसुक च्यातेको। जस्तै उसैले पनि त मोहन विक्रम सिंहले पनि त बाउको तमसुक च्यातेको हो नि त त्यति बेला होइन। अनि हाम्रो यहाँको काभ्रेको कमान सिंह लामा, उनले त झन् 3 बाक्सा, हेर्नुहोस् त्यति बेलाको ट्याङ्का भन्थ्यो नि, 3 ट्याङ्का तमसुक गाउँभरिका हेर्नुहोस् त्यो रिडीहरूलाई बोलाएर आँगनमा भेला गरेर बाउलाई चाहिँ त फलैँचामा राखेर, फलैँचा भन्ने हुन्थ्यो नि पहिला काठको, त्यहाँ राखेर त्यो तपाईँको त्यो नाम बोलाउँदै उसको अगाडि सर सर च्यात्थे। हेर्नुहोस् त्यसो गरेको कमान सिंहले, हेर्नुहोस् है, त्यसरी उनीहरू कम्युनिस्ट भएको भनेर भन्थे के। त्यस कारण तपाईँले पनि, त्यस कारणले गर्दा तपाईँ पनि ठुलो हृदयको हुनुहुन्छ।
त्यो बेला सिकाए त्यसरी। अब होइन बिच यिनीहरूले नि त
कुरा चाहिँ अहिले अब अरू के छ थाहा छैन। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ बारीको पाटामा लगाएर राखिदिनु सुकुम्बासीलाई लगाएर बारीबाट त्यो जङ्गलको छेउमा आनन्द चाहिँ स्वच्छ वातावरण छ
गएर राख्दै हुन्छ। अब त्यो मेरो नाममा छैन होइन, लगेर राखिदिउँ। तर त्योभन्दा माथि जङ्गलको बिचमा डोजर हानेर कस्तो मजा राम्रो ग्राउन्ड बनाएको रहेछ होइन अहिले प्लटिङ, त्यहाँ लगेर राखौँ न।
काँक्राबारीमा होइन। आज पनि काँडा काँडाहरू सुनाइरहेको थियो, तर के होइन वडा अध्यक्षलाई भनेको वडा अध्यक्ष होइन भन्छन्। हेर्नु,
त्यो एउटा आवश्यक कुरा नगरौँ सर। यहाँ युवा भनेको सबै यस्तै रहेछन् क्या। यो मलाई हाम्रो के भन्छ मत्स्य दाइले भन्छ नि बेला बेलामा, तिमीहरू नयाँ नयाँ भन्छौ, लेखेर राख होइन, बरु यिनीहरूले त धेरै खाएर अगाइसके, यिनीहरू ढाडिसके, बरु यिनले कम खालान्, यी नयाँ आयो भने यो देश स्वाट्टै बेच्छन् भन्थ्यो कि। मलाई चाहिँ त्यस्तै त्यस्तै लाग्यो नयाँहरू।
अब यस्तो भाष्य बनाउने चाहिँ अब कि कम्युनिस्ट कि भने काङ्ग्रेसको त्यो चाहिँ कालो काङ्ग्रेस र रातो अब उनी पनि त एमाले हो नि, एमाले त हो नि, बुढी नेता हो उनको पनि होइन।
खै अब मत्स्य दाइ यहीँ छ, सोध्नु न तपाईँले, यहीँ त थियो नि होइन, भने त हो नि, तपाईँको अगाडि भने हो किन?
एक दिन भने घर जान्छन्, बुढीले त लगाइहाल्छ, नेता हो एमालेको होइन। अनिमा सङ्कोच त्यहाँको गाउँको नेता हो त बुढी, हेर्नु थाहा छैन तपाईँलाई।
ल नचाहिँदो कुरा नगर्नु।
अनि घरको एकजना मात्रै पनि नेता भयो भने नि, एमाले र काङ्ग्रेस भयो भने बुढाहरू पनि यस्तो तह लाग्छ।
ल, thank you very much.
धन्यवाद, नमस्कार।